हामीले फ्रन्टमा ल्याउनुपर्छ, ल्याइराखेका छौँ, सबैले ल्याइराखेका छौँ। त्यसलाई एकदमै अझै बाहिर फ्रन्टमा चाहिँ प्रमाणित अपराधीहरू हजारौँ छन् कि अरू पार्टीमा चाहिँ, अरू पार्टीमा प्रमाणित भएका भ्रष्टाचारीहरू, अपराधीहरू हजारौँ छन्। रासोपामा एउटा रविलाई लगेर, सभापतिलाई लगेर त्यहाँ थुनेको छ। त्यसकारण मेन समस्या यसले कहाँ पार्न सक्थ्यो होला भने रासोपाको सङ्गठन विस्तारमा यसले प्रभाव पार्न सक्थ्यो होला, तर सके छैन अजय सर। के सके छैन भने रवि भित्र हुँदा क्रेज उत्तिकै बढेको छ, बाहिर भए त झन् कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो, मान्छे उनलाई हेर्नलाई मात्रै भए पनि निस्किने भइसक्यो अवस्था। बिपीको हाइटमा पुगिसक्यो रवि लामिछाने चाहिँ, बिपी कोइरालाको हाइटमा,
नमस्कार, जय घण्टानी सम्पूर्णमा।
ल म्युट बस्नुहोस् त, अनि पालो आएपछि बोल्नु होला सबैजना।
मदन भण्डारीको हाइटमा होइन, त्यो लेभलको हाइटमा रवि लामिछाने पुगिसकेका छन्।
हस् हस्।
उनी निस्किसकेपछि त जहाँ पाइला टेक्यो नि त्यहाँ चाहिँ सङ्गठन बन्छ क्या। राजसभाको उनले जहाँ पाइला टेक्यो त्यहाँ सङ्गठन बन्छ। तर त्यसो नहुँदासम्म अब यो हुने कुरा एकदम अनिश्चित छ। मैले त त्यही कारण फागुन 25मा छुट्नुहुन्छ रवि भनिदिइसकेको छु। मैले पब्लिक प्लेटफर्महरूमा नै रवि छुट्ने भनेको फागुन 25मा हो। र त्यो कसरी त भन्दा रवि लामिछानेका सांसदहरूले जितेर संसदमा गएर सबै प्रक्रिया त्यहाँबाट थालेर चाहिँ छुटाउने हो भनेर चाहिँ मैले भनेको छु। अब आशा गरौँ एउटा नियमित प्रक्रियाबाट सरकारले मुद्दा फिर्ता लिएर के के प्रक्रियाबाट छुट्ने हो, छुट्लान्, रवि छुट्नु होला। तर मैले हेर्दाखेरि मेरो आन्तरिक भित्री मनले के भन्छ भने त्यसलाई छुटाउने भनेको अब नेपाली जनताले मात्रै हो र त्यसका लागि त्यही कामको लागि नै हो अजय सर पनि राजसभामा जानुभएको। जुन काम चाहिँ रवि लामिछानेले गर्न खोज्दै हुनुहुन्थ्यो त्यो काम अधुरै छ है। अब यो विषयलाई एकदम फ्रन्टमा लगेर जानु पर्यो रासोपाका सांसदहरूले, रासोपाका उम्मेदवारहरूले, रासोपाको जुनसुकै लेभलको मान्छेले, सेन्ट्रल कमिटीदेखि लिएर वार्ड वडा कमिटीसम्मका मान्छेहरूले चाहिँ रविले गर्न लागेको काम पुरा गर्नको लागि हामी आएका छौँ। हिजो हामीहरूसँग 20 सिट थियो, पुगेन। अब हामीहरूलाई 150 सिट चाहियो। हामीहरू 150 सिट लिएर त्यो काम पुरा गर्ने अभियानमा लाग्नेछौँ, यही भन्ने हो। र त्यसैका लागि म चाहिँ अजय सरलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन, जुन सङ्गठन छ नि, सङ्गठन निर्माण को काम चाहिँ ठिक ठिकै गएको छ, त्यस्तो एकदम नराम्रो पनि छैन, धेरै राम्रो पनि भएको छ। खालि के छ भने भ्याउनु भएको छैन है। जस्तो स्वर्णिम वाग्ले कहाँ कहाँ पुग्ने होइन, अथवा सोभिता गौतम कहाँ कहाँ पुग्ने, कति ठाउँमा पुग्ने, जस्तो हिजो दाङमा पुग्नु भएको छ, सुर्खेत पुग्नु भएको छ, दैलेख पुग्नु भएको छ, जाजरकोट, सबै ठाउँमा दौडा दौड छ क्या नेताहरूलाई पनि है। त त्यस्तो ठाउँमा अब जस्तो अजय सर सिन्धुपाल्चोक जानुभयो, यो कामको लागि सङ्गठनलाई एकदम स्ट्रङ बनाउने कामको लागि मैले चाहिँ अजय सरको बहुत राम्रो भूमिका हुनसक्छ जस्तो देख्छु अहिलेलाई है। त्यो अजय सरले पनि पक्कै फिल गर्नुभएको छ। तपाईँले भनेको त्यो जुरुक्कै उठाउँछु भनेको त्यही हो। रासोपालाई जुरुक्कै उठाएर, रवि लामिछानेलाई जुरुक्कै उठाएर हामीले चाहिँ त्यो मिसन पुरा गर्नु छ क्या। यो मिसन पुरा गर्ने काममा हामी लागेका छौँ, त्यहाँनिर अजय सरको भूमिका हुन्छ। त्यस पछाडि अब अरू कुरा त अजय सरको आफ्नो पर्सनल एउटा इन्ट्रेस्ट गोल र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो इन्ट्रेस्ट गोललाई कहाँनिर फिट गर्न सक्छ, त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने कुरा भयो। र अजय सरलाई सपोर्ट गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले, जस्तो म चाहिँ सदस्य भएन, फेरि मेरो चाहिँ एउटा प्रब्लम त्यही छ अजय सर, जस्तो म सदस्य हुन्थेँ भने चाहिँ ल यो मान्छेहरू यसरी आउनु पर्यो भन्न मिल्थ्यो, त्यो हामीले भन्न मिलेन। हामीले के भन्न मिल्छ भने हामीले त्योभन्दा माथि, मैले त स्पष्ट भनेको छु नेपाली कङ्ग्रेसलाई भोटै दिनु हुँदैन, यो मैले भन्न पाउँछु क्या। यो म त नागरिक हुँ नि त, स्वतन्त्र नागरिकले यो भन्न पाएँ। नेकपा एमाले यो यो कारणले भोटै दिनु हुँदैन, माओवादी प्रचण्डहरूलाई यो यो कारणले भोटै दिनु हुँदैन भन्ने कुरा हामीहरूले भन्न सक्छौँ, भन्न पायौँ। तर अजय सरहरूले के गर्नु पर्यो भने हामीले यो काम गर्ने हो, ल अब अरू पार्टीको बारेमा टाउको दुखाउन छोडिदिनु, हामी छौँ।
मैले निमेश सरको कुरा अलिकति यहाँ ठ्याक्क काटेँ, किनभने मैले निमेश सरलाई पनि अलिकति क्लियर गरिदिनुपर्छ यो कुरामा चाहिँ होइन। तपाईँको जस्तो हामी अस्ति कल्पना गर्थ्यौँ, प्लानिङ गर्थ्यौँ, अनि त्यसपछि म पनि एक दिन गयो भने के हुन्थ्यो होला भनेर बोल्थेँ। आज त्यो ठाउँमा म ठ्याक्कै पुगेँ, अनएक्सपेक्टेड। कथाले माग्यो, कथाले मागेपछि त्यो एक्टर होस् या त्यो कथामा प्ले गर्ने क्यारेक्टर होस्, त्यहाँ पुग्नुपर्छ भन्ने त्यो पुगेँ आज म। र आज मैले तपाईँले भने जस्तो यो कुरालाई ठ्याक्कै इन्ट्रेस्टिङ पोइन्ट आएर मैले जोडेको। म साँच्चीकै सुकुटे भेलामा गएँ, त्यो सिन्धुपाल्चोक जिल्लाको 10 नम्बर वडा रहेछ र त्यहाँनिर हिजो चाहिँ बिउ पनि खोज्न पर्ने, अब मान्छे नपाएर केसैलाई बनाइदिने हो कि पद भनेको काहीँ केही पनि थिएन क्या त्यो बिउ चाहिँ।
त्यस्तो थियो राष्ट्रिय स्वतन्त्र पार्टीको। आज त्यहाँ यस्तो किसिमको माहौल चाहिँ बनिसकेको रहेछ। र जुन हिसाबले म त्यहाँ गएँ, त्यहाँ गइसकेपछि सबैजना दाजुभाइहरू चाहिँ त्यहाँ वडा नम्बर 10 को आउनुभयो। आउनु भइसकेपछि अब उहाँहरूले मलाई अलिकति अब देखेको भिडियोमा हेरेको अब सबै अब अलिकति उहाँहरूले त्यो मेरो नै इन्तजार गरेर बस्नु भएको। त्यसपछि गयौँ, त्यहाँ गएँ। तर यस्तो गजबको चाहिँ रहेछ कि न त्यो एमालेमा पाउँथेँ न कङ्ग्रेसमा पाउँथेँ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा यस्तो राम्रो ट्रेनर प्राप्त होइन, त्यो उहाँहरूकै दक्ष क्षमता हो त्यो चाहिँ होइन, त्यो चाहिँ मान्नुपर्छ। त्यस्ता व्यक्तिहरू जो चाहिँ त्यहाँ आज एलाउन्सर उद्घोषक थियो है, त्यो हेर्दाखेरि कान्तिपुर टिभीमा जस्तो, तपाईँको चाहिँ नेपाल टिभीमा जस्तो क्या, काहीँ केही पनि नअड्किने सरर वाचन गरिदिने, यस्तो राम्रो राम्रो बेला बेलामा गीत गाइदिने। त्यसपछि त्यहाँ चाहिँ भएका त्यो जति पनि आउनुभएकोलाई अप्ठ्यारो पर्छ भनेर उहाँहरूलाई अल्छी लाग्छ भनेर त्यो कुराहरू राखिदिने। त्यसपछि मैले आफ्नो स्पिच राखेँ 22 मिनट जतिको। त्यसपछि त्यो सबै गरेँ, त्यो बनाइसकेको रहेछ भन्ने लाग्यो मलाई चाहिँ। सहर केन्द्रितमा चाहिँ रासोपाले राम्रो पकड गरेको रहेछ भन्ने मलाई त्यहाँबाट लाग्यो। त्यसपछि त्यहाँदेखि तपाईँको अलि अगाडि गइसकेपछि खाडीचोरबाट उकालो लाग्नुपर्छ, जहाँ खाडीचोरको उकालो लागेपछि 20 किलोमिटर चाहिँ तपाईँको त्यो उकालो चढ्नुपर्छ। हामी चाहिँ जिरी सडकतर्फ जान्छौँ र जहाँ चाहिँ तपाईँको सैलुङ, कालिन्चोक अनि त्यसपछि दोलखा भीमसेन मन्दिर जाने बाटोमा पर्छ त्यो है। अब यो चाहिँ गाउँको पीडा म तपाईँलाई सुनाउँदैछु। सर गएँ। अब कुरा कहाँ आयो भने म चाहिँ अलिकति कुरा नलुकाउने मान्छे हुँ, हेर्नुहोस् है, म स्पष्ट कुरा गर्नुपर्छ, किनभने यहाँ कुरा लुकाउन थाल्यो भने फेरि राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ होइन। त्यस कारणले मैले जे छ त्यो चाहिँ एकदम स्पष्ट भन्नुपर्छ। त्यसपछि म त्यहाँबाट जाँदै गएपछि मैले मेरो गाउँको कुरा गर्नुभयो नि त, मैले तल त सुकुटे त तपाईँको 10 नम्बर वडा पर्यो, त्यो चाहिँ क्षेत्र पालिका छुट्टै पर्यो। त्यसपछि मेरो पालिकामा गएँ कि, मेरो पालिकामा गइसकेपछि मैले तलबाट चाहिँ मान्छेको नाम टिपेर लिएर गएको थिएँ। अब हाम्रोमा चाहिँ के हुनुहुन्छ भने माया गुरुङजी चाहिँ हाम्रो अहिले सभापति हुनुहुन्छ त्यहाँको सिन्धुपाल्चोक जिल्लाको। उहाँसँग भेट भयो, भलाकुसारी भयो, सबै कुरा भयो, सबै ठिकठाक भयो। त्यसपछि अब यस्तो हुन्छ, यहाँ चाहिँ कस्तो हुन्छ भने मुख मिठो भएर हुँदैन, हेर्नुहोस्, हजुर हजुर यहाँ यो पनि हुँदैन। हेर्नुहोस्, यहाँ चाहिँ कस्तो हुन्छ भने काम नै चाहियो, दमदार काम नै चाहियो, एकदम चार्जवाला मान्छे नै चाहियो। म चाहिँ त्यो टाइपको मान्छे, म चाहिँ गुटुटुटु टाइपको हुन्छ नि मेरो जहिले पनि शब्दहरू। मलाई कुनै काम जिम्मा दियो भने चाहिँ त्यो काम चाहिँ म डाङडुङ सक्ने क्या, 5 घन्टा लाग्ने काम चाहिँ म 3 घन्टामै सकेर बरु त्यो 2 घन्टा चाहिँ आनन्दसँग रिलिफ भएर बस्ने, किनभने त्यो 2 घन्टा चाहिँ मैले 5 घन्टामा सक्नुपर्ने काम 3 घन्टामै सकेँ नि त। अब 2 घन्टा म बरु आराम लिएर बसेँ, त्यो कामको चाहिँ मैले सकेको काम आहा भनेर बरु त्यसैमा आनन्द लिएर बस्ने पात्र हो म चाहिँ। म चाहिँ एकदम द्रुत गतिमा काम गर्ने पात्र हो होइन। त्यसपछि मैले मेरो गाउँको रिपोर्ट लिएँ। त्यो मेरो गाउँ चाहिँ 5 नम्बर वडा हो। त्यो 5 नम्बर वडामा एउटा भेला गर्नु पर्यो। अब तपाईँहरूलाई राम्रोसँग थाहा होला कि मिस्त्रीको घरमा चाहिँ भर्याङ अगतिलो होइन, यस्तो भन्ने कथाहरू सुन्छ नि। अब मेरो ठाउँ अझै शेष जहाँ जन्मिएको छ त्यो ठाउँ त अलिकति खतरै हुनुपर्ने थियो नि त। अब त्यो ठाउँ त म त कहिले पनि गएको छैन, पार्टीको मान्छे म होइन होइन। अब त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका को को साथीहरू त्यो पनि मलाई थाहा छैन। तर सबै कुरा चाहिँ यहाँ सबै बुझेर सबै चाहिँ उहाँहरूको कोर टिमसँग सबै बुझेर म त्यहाँ गएपछि मैले खोजीनीति गरेँ। अनि त्यहाँको मेरो पालिकाको सभापतिज्यूको चाहिँ चट्ट नम्बर लिएँ मैले। नम्बर लिएपछि उहाँसँग मैले कुरा गरेँ, तपाईँ कहाँ हुनुहुन्छ भनेको, म फलाना ठाउँमा छ भने। ल ठिक छ है, अब त म चाहिँ त्यहाँ आउँदैछु, तपाईँ एकछिन आउनुहोस्, तपाईँसँग मेरो केही भलाकुसारी गर्नुपर्छ। अब हामीले अहिलेसम्म वडा भेला कहीँ पनि गएको छैन, वडा भेला गर्नुपर्ने हुन्छ, तपाईँसँग सल्लाह गर्नुपर्छ सभापतिज्यू भनेपछि ए हुन्छ नि सर हुन्छ भन्नुभयो उहाँले। मैले गाडी लिएर सरर गएँ, साथीहरू सबै लगेँ। जाडो असाध्यै छ हेर्नुहोस्, तलबाट तपाईँको झन्डै त्यो 2200 फिट माथि मिटर माथि छ, हिउँ पर्ने सिजन हो र चिसो। त्यहाँ गयो, उहाँहरू आउनुभयो। मेरो घरमा फेरि दाई मात्रै हुनुहुँदो रहेछ, सबै काठमाडौँमा आउनु भएको रहेछ। घरमा चिया अब आफ्नो व्यवस्था आफै गर्नुपर्छ। त्यहाँ सुकुटेमा चाहिँ त्यहीँबाट दुध सुध नहोला भनेर मैले 2-3 लिटर दुध सुध लिएर गएँ र हाम्रो चाहिँ भाइहरूलाई पनि, पत्रकार भाइहरूलाई पनि चिया सिया आफै बनाइ वराइ खुवाएँ। त्यहीँ पसल छ मेरो, मेरो भिडियोहरू हेर्नु होला, 1 नम्बरमा हालेको छु। अनि गफ गरेँ। त्यसपछि उहाँ आउनुभयो, उहाँ आएपछि यसरी बस्नुभयो। हेर्नुहोस् है, अब स्टेट कुरा हुन्छ, घुमाइचुराइ होइन। म नेता पनि होइन, म केही पनि होइन, म विगतमा कार्यकर्ता पनि होइन, त्यो उहाँहरूलाई पनि थाहा छ, मेरो टोललाई पनि थाहा छ होइन। म त्यसरी कहिले पार्टीको हिसाबले म हिँडेको पनि थिएन। म चाहिँ मैले त्यो हिसाबले चाहिँ म कहिले पनि लागेको थिएन। र मैले त्यहाँ गएर अब मैले सोध्नुपर्ने कुरा एक स्पष्ट छ है, मैले सोध्नुपर्ने कुरा स्पष्ट छ। अनि तपाईँ अब सभापति हुनुहुन्छ, ठिक है, ल ठिक छ, ओके। अब मैले के भनेँ भने नि, यो तपाईँहरूको पार्टीमा मेरो नयाँ इन्ट्री हो र म एउटा साधारण सदस्य। फेरि यो नभन्नुहोस् कि यो चाहिँ साँच्चीकै केन्द्रबाट ठुलै पद लिएर आएछ या तपाईँको जिल्लाबाट ठुलै पद लिएर आएछ होइन, यो निकै ठुलो कुरा गर्नु भन्ने नभन्नुहोस् है। तपाईँको सभापति हुनुहुन्छ तपाईँ, तर म चाहिँ साधारण सदस्य मात्रै हो है, म एकदम साधारण सदस्य हुँ। त तपाईँलाई मेरो प्रश्न चाहिँ के हो भने, अब म साधारण सदस्यको हैसियतले मलाई यहाँ वडा भेला गर्नु पर्यो, तपाईँ 79देखि पद ग्रहण गरेर बस्नु भएको छ यहाँ, अब मलाई वडा भेला गर्नु पर्यो होइन। अब तपाईँले के गरिदिनुहोस् भने त्यो 10 जना कार्य समितिहरू मलाई तय गरिदिनुहोस्। वडा भेला गर्नु भनेको त त्यहाँ चाहिँ गठन गर्नु पनि हो होइन, वडा गठन गर्नु पनि हो। अब त्यो 10 जना क्यारेक्टरहरू चाहिँ हामीलाई चट्ट के के गर्नुभयो भनेपछि उहाँले मलाई कथा बुन्नु थाल्नुभयो। माओवादीको एरिया, एमालेको एरिया, काङ्ग्रेसको एरिया, हामी यसरी कन्भिन्स उसरी कन्भिन्स यहाँ हुँ भनेर। म त चिन्छु मान्छे, म त थाहा हुन्छ मलाई त, काम गर्ने मान्छे नगर्ने मान्छे, म त स्पष्ट मान्छे हो। हेर्नुहोस् मान्छे, म 1 मिनट खुट्टाबाट नङसम्म हेरेर उसले 5 शब्द बोलेपछि म यो मान्छेले गर्छै गर्दैन सबै कुरा थाहा हुन्छ मलाई। हेर्नुहोस्, अनि मलाई अलिकति हाई काट्नेवाला उहाँले कुरा गर्ने, मलाई यसो गर्नुहोस् न, मलाई यस्तो अब नसुनाउनुहोस् यो कथा चाहिँ, केही पनि नभन्नुहोस्, मैले तपाईँलाई पेल्न पनि आयो भने केही पनि गरेर आएन, मलाई यसो चाहिँ गरिदिनुहोस् न भन्दाखेरि केही पनि तयार छैन कि। त्यहाँ त्यो जब 10 जना वडामा गर्ने मान्छे सुद्धा पनि तयार रहन्छ भनिसकेपछि अब मान्छेले पद लिएर राखेपछि त्यो काम के? अब उहाँले के भन्नुभयो, मसँग झर्किनु भयो फेरि होइन। भनिसकेपछि यो हामीले गर्ने होइन। त्यहाँ उठेको उम्मेदवारको धेरै कुरा गर्नुभएको छ, यहाँ त डक्टर भन्नुभएको थियो, दुनियाँ भन्नुभएको थियो, उहाँ कहिले पनि आउनु भएन रे, कहिले पनि उहाँसँग जानु भएन रे। भनेपछि हिजो रवि लामिछानेको क्रेजले त्यहाँ 3000 भोट आएको समानुपातिको मेरो जिल्लामा होइन। अब त्यो 3000 भोट चाहिँ त्यहाँ कोही मान्छे उठेर आएको होइन, फेरि त्यहाँ चाहिँ रवि लामिछानेको क्रेजले आएको भोट हो घन्टीमा हो। त्यस कारणले गर्दा अब त्यो 3000लाई हामीले कसरी 25,000 बनाउने भन्ने त प्लान होला नि त। अब त त्यो हिसाबले त आउँदैन, त्यहाँ त राम्रै खालको मान्छे उठाउनु, ती मान्छे कहिले पनि त्यहाँ फर्केर त्यहाँ कहिले पनि भेलाहरू उसले गरेन भनेपछि त्यत्रो सिन्धुपाल्चोक जिल्लाबाट उम्मेदवार उठेको मान्छे मेरो पालिकाको मेरै आफन्त मान्छे भनेपछि त्यहाँ 10 जना मान्छे तयार गर्नु सकेको रहन्छ भने त्यो मान्छे के को लागि थियो राष्ट्रिय स्वतन्त्र पार्टीमा? मेरो प्रश्नहरू चाहिँ यस्तो हुन्छ है, काम गर्ने हो भने चाहिँ नगर्ने हो भने चाहिँ नगरौँ टाइपको हुन्छ मेरो चाहिँ। म तपाईँलाई केही भन्न आएको होइन, मलाई खास मलाई चाहिँ के चाहिएको भने मलाई 10 जना मान्छे तयार भने यो लामो कुरा भयो। हेर्नुहोस्, मैले यसो विचार गर्छु त्यहाँ त्यो देखिनँ मैले। यस कारणले रवि दाईको विचारमा हिँड्ने हो भने साँच्चीकै यस्तो एक्टिभ मान्छे चाहिएको छ कि मैले भनेको 24 घन्टामा 22 घन्टा त चार्जै भएर बस्ने मान्छे चाहिएको छ, ड्याङ्क ड्याम काम गर्ने मान्छे चाहिएको छ भने त्यो त्यहाँ भएको मान्छे रवि दाईको हितको मान्छे हुँदैन। यो मेरो टेन्सन चाहिँ, यो मेरो मलाई टेन्सन भएको चाहिँ त्यस कारणले घन्टीले मात्रै 100% चाहिँ यसरी भोट ल्याउँछ भनेर हामीले खोक्नु हुँदैन क्या। हामी कहाँ जानुपर्छ भने नि वडा तहमा गएर त्यो वडाको त्यो मान्छेहरू कस्तो छ उनीहरूको एकचोटि लिनुपर्छ। त्यो कसले हेर्नुपर्छ? त्यो त जिल्ला सभापतिले हेर्नु पर्ने होला नि त। जिल्ला सभापतिले हरेक पालिकामा गएर बुझ्नुपर्छ त्यहाँ के के बनाउनु, रिपोर्ट लिनु पर्दैन? अनि के खै त रिपोर्ट? अनि मलाई अहिले भर्खर चाहिएको त्यो 10 जना त मैले तयार गर्नै सकेन नि। अब अझै शेष भर्खर इन्ट्री भएर त्यो 10 जना मान्छे मैले खोज्नु पर्ने हो त। अनि पद ग्रहण गरेर के भयो त? खै पदले काम गर्छ? त्यस कारणले पदले काम गर्ने होइन, भिजनले है, तपाईँसँग भएको क्षमताले दक्षताले मात्रै काम गर्ने हो, बाँकी त केही पनि होइन। र त्यो मेरो अगाडि म फेरि धेरै कुरा गर्नु लामो कुरा गर्नु मन लाग्दैन। हेर्नुहोस् है, म अलिकति हक्की स्वभावको मान्छे, मलाई त्यो नहुने काम भएपछि मैले उसले वाङ याङ म त्यो राजनीतिको रोटी सेक्नु गयो भने त्यहाँ मलाई एक्टिभ मान्छे 10 जना खोज्नु पऱ्यो। अब सकिनँ त्यहाँ भने मैले खोज्नु परेन। त्यस कारणले मैले यहाँ आएर के आह्वान गरेँ भने मेरो लाइभ हेर्ने मेरो म्युचुअल फ्रेन्ड धेरै साथीहरू हुनुहुन्छ, सबैभन्दा पहिला मैले मेरो जिल्लाको लिसङ्कु पाखर वडा नम्बर 5बाट कोही साथीहरू तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू यहाँ माथि आउनुहोला, तपाईँहरूसँग म प्लान गर्न चाहन्छु है यो टिकटक लाइभमा। मलाई मेरो आफ्नो काम गर्दै फुर्सद छैन के साथीहरू। त्यस कारणले हिजो अजयले बालेनको कुरा गर्दा अरे, कुलमानको कुरा गर्दा अरे, अब अजयले भन्छ मान्छे तर्सिन्छ क्या। मलाई मेरो अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई कति ठुलो लाने, देशभरि कसरी लाने, म त्यो काममा बिजी छु। एउटा भिडियो त हाल्नु पाएको छैन मैले आज, म त्यति बिजी छु यार। 300 किलोमिटर गाडी चलाएर त्यहाँबाट फेरि घरमा आएर मेरो मिसेसलाई मेरो हातले खाना खुवाउनुपर्छ, फेरि हुँदैन, दिनभरि भोकै छ। आज बिहान दुध एक गिलास र तपाईँको मिसेस उतापट्टि पल्टेर बसेको छ, प्रोटिन र दुध खाएर लगेको, अनि मैले त्यो प्रोटिन झोलामा बोकेर त्यहाँ फेरि 2 गिलास मागेर मेरो मिसेसलाई दुध खुवाएर अनि फेरि म यहाँ आएर अहिले मेरो हातले बल्ल उसकोमा जाउलो खुवाएर म यता राखेर म यहाँ तपाईँहरूसँग चाहिँ यो समीक्षा गर्न मात्रै आएको हो। त्यस कारणले गर्दा मलाई त तपाईँहरूको कुरा काटेर बस्नु, अब बालेनको भिडियो उठाएर बालेनको कुरा गर्ने मलाई फुर्सद छ, मलाई कुलमान दाईको कुरा गर्ने फुर्सद छ? छैन। त्यो हिजोको दिन थियो, त्यसै अब राजनीतिक किताबमा आइसकेको छु। मैले मेरो पार्टीलाई कसरी एक नम्बरको बनाउने भनेर त्यहाँ कहाँ कहाँ के म यसमा बिजी छु क्या साथीहरू। त्यस कारणले तपाईँले यहाँ कमेन्ट गर्नुभन्दा तपाईँ आफ्नो घर बनाउनुतिर लाग्नुहोस्, तपाईँ पनि मैले जस्तै तपाईँको पार्टी बनाउनुतिर लाग्नुहोस्। यहाँ आएर कमेन्ट गरेर टाइम वेस्ट नगरिदिनुहोस् भन्छु मैले तपाईँहरूलाई सिकाएको यो कुरा मसँग सिक्नुहोस् धेरै कुरा। आज त्यो भिडियो वडा स्तरको त्यो जुन हामीले त्यो आज प्रोग्राम गऱ्यौँ त्यो जिल्ला स्तरीय भएको छ क्या, जिल्ला स्तरीय यस्तो सबै भिडियो जाबो सिन्धुपाल्चोक जिल्लामा गरेको 10 नम्बर वडामा भने एउटा प्रोग्राम आज हरेको वडामा गइसक्यो। त्यो भिडियो फेसबुकमा हेरेर त्यहाँ आइसक्यो, यो टिकटक त्यहाँ आइसक्यो। यो चिज चाहिँ किन आएको भने नि 77 जिल्लामा हामीले जस्तो गरेको काम तपाईँहरूले गर्नुहोस् भनेर तपाईँहरूलाई स्याम्पल पिस पठाएको क्या। तपाईँ जहाँको हुनुहोस्, जुम्लाको हुनुहोस्, हुम्लाको हुनुहोस्, तपाईँ कालीकोट, जाजरकोट जहाँ जहाँ हुनुहुन्छ त्यो हामीले गरेको प्रोग्राम तपाईँले ठ्याक्क त्यहाँ गराउनुहोस्। त्यहाँ अझै शेषको समस्या छ भने बोलाइहाल्नुहोस् त, म आउँछु भनिसकेको छु। सिन्धुपाल्चोकको कुनै पनि वडामा काहीँ पनि अझै शेष त्यहाँ आइपुग्नुपर्छ। कोही बाउ आमा दाजुभाइ दिदीबहिनीले मेरो माग राखेको छ भने मलाई 2 दिन अगाडि फोन गर्नुहोस्, म त्यो प्लान मिलाएर थपक्कै म आउँछु भनेर मैले उहाँहरूलाई प्रण गरेर आइसकेको छु। त्यस कारणले मैले मेरो गाउँमा त 10 जना राम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ त्यो जिल्ला के अरे वडाको जिल्लाको कुरा गरेर वडाको मान्छे मैले भेट्नु सकेको छैन। मेरो सभापतिले त्यति गर्नु सकेको रहन्छ भने अनि मैले के पद मात्रै ओगटेर बस्ने होइन। उहाँले भन्नुहुन्छ मेरो अगाडि पद छोडेर छोड्न तयार छु, हिजो कोही पनि नभयो, त्यस्तो नभन्नुहोस् प्लिज। रेस्पोन्सिबिलिटी तपाईँले लिइसकेपछि 2 वर्षको टाइममा पनि 10 जना मान्छे तयार गर्नु सकेन भने त्यो पदले के गर्यो? मेरो प्रश्न त्यति मात्रै हो। त्यस कारणले मैले उहाँहरूलाई के भने केही पनि म तपाईँहरूलाई भन्दिनँ, एकचोटि जिल्लाको सभापतिसँग म एउटा कुरा राख्छु र तपाईँले रिपोर्ट लिनुपर्ने कि नपर्ने, तपाईँको पालिकामा के के काम भइरहेको छ, कस्तो भइरहेको छ, त्यो डाटा लिनुपर्ने कि नपर्ने। आज फलाना फलाना गाउँपालिकामा तपाईँको 1200 चाहिँ क्रियाशील सदस्य लिइसकेका छ भने मेरो पालिकामा जम्मा कति छ भनेको जम्मा चाहिँ 119 जना। अनि त्यहाँ भएका सभापतिले के हेरेर बस्या त? 119 मात्रै हुनुपर्ने हो? यत्रो रविको माइलेज हुँदाखेरि कमसेकम 300-400 त पुग्नुपर्ने होइन? मेरो प्रश्न फेरि उहाँहरूलाई पनि यो चिज जिल्लाको सभापतिले रिपोर्ट लिइराख्नुपर्छ कि पर्दैन, अपडेट लिनुपर्छ कि पर्दैन? अनि त्यो हुँदैन साथीहरू, मबाट यस्तो कामहरू हुँदैन। त्यस कारणले म तलबाट म वास्तवमै म अलिकति कडा लाग्न सक्छ, म काम गर्ने मान्छे हो, काम गर्ने मान्छेलाई कसरी तलमाथि गरेर भने रिसै, म रिसाउने नै मान्छे हो। भोलि मेरो कारणले केही भयो, तलमाथि भयो, ए अब अजयले हाइप लियो, अजयले चाहिँ साँच्चीकै अलिकति माहौल ततायो, अब हामी चाहिँ छायामा पर्छ भनेर नसोच्नुहोस् है। म कुनैको तपाईँहरूको महामन्त्री खोज्न जाने पनि होइन, म तपाईँको केही होइन। मलाई यो साधारण सदस्य एकदम गुड लेभल छ। अहिले तपाईँले मलाई एउटा कार्यवाहक दिनुभयो, मलाई एउटा विभाग सुम्पिदिनु भयो भने कसम म त्यहाँ अल्झिन्छु क्या, त्यहाँ अल्झिन्छु म। त्यसपछि मैले आफ्नो काम केही गर्नै पाउँदैन। त्यस कारणले मलाई यत्तिकै यो ठिक छ। अहिले म साधारण सदस्यबाट देशव्यापी रूपमा चाहिँ म घन्टीलाई कसरी घन्टीमय बनाउने भन्नेतिर लाग्छु, सबैको काम सोध्छु म। पर्सि मेरो पर्वतमा चाहिँ 4 गते प्रोग्राम छ पर्वत जिल्लामा। त्यो पर्वत जिल्लामा त्यहाँ गएर म गणेश भाइलाई सोध्छु, ल भन्नुहोस् भाइ मलाई कतिजना मान्छे तयार ल्याउनु छ, उहाँलाई सर म लिन्छु, ल ठिक छ भनेपछि रवि दाईको भिजन यही हो, ल 100% रवि दाईको भिजन यही हो। रवि दाईलाई यो मान्छेहरू मात्रै चाहिएको, एक्टिभ इनर्जेटिक कमान्ड गर्नु सक्ने मान्छेहरू मात्रै रवि दाईलाई चाहिएको। मैले त्यो मान्छेहरू खोज्दाखेरि त्यहाँ पाएन, म अब तान्छु। अब मैले के मात्रै गरेको छु भने म अब मेरो वडाको साथीहरू काठमाडौँमा टन्नै हुनुहुन्छ, उहाँहरूलाई मैले चिया भेलामा आह्वान गर्छु। हेर्दै हुनुहुन्छ भने प्लिज यो लाइभ तपाईँले काठमाडौँबाट हेर्दै हुनुहुन्छ भने लिसङको पाखरको वार्ड नम्बर 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक साथीहरू हुनुहुन्छ भने एकचोटि तपाईँले मलाई फोन गर्नुहोस्। म नम्बर पनि तपाईँको त्यहाँ माथि अर्को नम्बर राखेको छ, त्यसमा कल गर्नुहोस्। सबैलाई पसलको लोकेसन छ, म नभए त्यहाँ आइदिनुहोस्, मसँग त्यहाँ सम्पर्क गर्छु। म अफिसै चलाउला बरु जे पनि गरौँला, त्यहाँ आउनुहोस्, म सम्पर्क। हामी कतिजना हुन्छ एकचोटि बसेर चिया मिटिङ गरौँ। यहाँ चिया मिटिङ गरेपछि हामी सरसल्लाह गरौँ। सरसल्लाह गरिसकेपछि ओके भनेर खतरा 10 जना चाहिँ पात्राहरू यहीँबाट म छान्छु। त्यही पात्रालाई लगेर लिसङको पाखरमा फेरि म वडा भेला गर्छु। त्यो वडा भेला गरिसकेपछि त्यहाँबाट सुरु हुन्छ फेरि आफ्नो आँगन चाहिँ सफा गर्नु पर्यो कि साथी, पहिला आफ्नो आँगन चाहिँ फोहोर छ अनि छिमेकीको आँगन फोहोर देखेर हुन्छ भने मेरो चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि जतिजना साथीहरू 100 1300 जना साथीहरूले तपाईँले हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू अधिकांश यहाँ हुनुहुन्छ, तपाईँहरू जोडिनु होला, सबैजनाले चाहिँ फलो पनि गर्नु होला, जोडिनु होला, माथिका भएका साथीहरूलाई पनि जोडिनु होला। हामी हाम्रो कुरा गर्छौँ र तपाईँहरूलाई कहीँ गाह्रो छ साह्रो छ भने प्लिज यो लाइभ छोडिदिनु होला, अर्को लाइभतिर जानु होला। तपाईँले यहाँ गलत कमेन्ट गरेर आफ्नो समय खर्च नगर्नुहोस्। म इम्पोर्टेन्ट मान्छे, तपाईँलाई विरोध गरेर बस्ने मेरो फुर्सद छैन। आजबाट चाहिँ धेरै कुराहरू मैले गर्नुपर्ने रहेछ। त्यस कारणले गर्दाखेरि घन्टी मित्र साथीहरू, समर्थक साथीहरू, मैले आज पनि के भनेको छु भने बा आमालाई एमाले एमालेमै रहनुहोस्, काङ्ग्रेस काङ्ग्रेसमै रहनुहोस्, माओवादी माओवादीमै रहनुहोस्, तर यसपालि तपाईँको मत चाहिँ चेन्ज गरिदिनुहोस्, घन्टीलाई भोट। किन सबै रवि दाईको मैले एक एक कथा भनेर, मेरो कथा पनि भनेर सबै म भाषण गर्न आएको होइन, मेरो पीडा मैले मिडियामा बोल्दाखेरि तपाईँको पीडा र मेरो पीडा सेम भएर आज अधिकांश मान्छेको पीडा नै यो रहेछ। यति कारणले मैले तपाईँहरूलाई सम्झाउनु मात्रै आएको भन्दाखेरि उहाँहरू सहज मलाई स्वीकार दिनुभयो। कतिखेर कहाँनिर अजयको आवश्यक पर्छ प्लिज बोलाइदिनु ल। म नेता होइन, म नेता होइन र समयले कहाँ कहाँ पुर्याउँछ त्यो आफ्नो ठाउँमा जान पनि म तयार छु। त्यस कारणले यसपालि चाहिँ तपाईँले यति काम गरिदिनुहोस् भनेर मैले हरेकलाई भनिसकेको छु। सबै समर्थक साथीहरूले यस्तै अभियानलाई उठाउनुहोस्। एक अर्काको लाइभमा गएर जुत्ने, एक अर्काको लाइभमा गएर हामीले गर्ने त्यो केही हुँदैन। त्यो भ्युवर्स बढाउने, फलोवर्स बढाउने त्यो ऊ मात्रै गर्ने हो, त्यसले केही पनि हामीलाई माथि पुर्याउँदैन। त्यस कारणले गर्दाखेरि यो कुरा भन्न चाहेँ। मैले अलिकति भूमिका बाँधेर पनि बोल्नुपर्छ, लामो भए पनि होस् भन्ने पनि छ, किनभने यही लाइभबाट पनि धेरै साथीहरूले चाहिँ हामीलाई अधिकांश हेर्नु भएको छ। त्यस कारणले गर्दा बुझ्नुपर्छ तपाईँहरूले, राम्रो कुराको सिको गर्नुपर्छ। देशव्यापी रूपमा सङ्गठनलाई विस्तार गर्नुको लागि चाहिँ तपाईँको सङ्गठनभित्र भएका मान्छेहरू कस्तो कस्तो छ, तपाईँले क्यान्डिडेट छान्नुपर्छ भन्ने कारण त्यही हो कि हिजो क्यान्डिडेट गलत पर्दाखेरि पार्टी त राम्रो हो नि, एमाले राम्रो हो, कङ्ग्रेसमा राम्रो हो, माओवादी राम्रो हो, त्यो भित्र भएका गलत क्यान्डिडेटले चाहिँ त्यो पार्टीलाई लगेर दुर्घटनातर्फ लगिदियो। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका त्यो जुन खालको चिन्ह यति राम्रो छ, आँखालाई आनन्द पार्छ, त्यो माथि रवि दाईको फोटो छ झनै आनन्द पार्छ, त्यो घन्टी छ, त्यो मन्दिरमा बजाउने घन्टी, त्यसले झन् आनन्दित तुल्याउँछ। तर त्यो भित्र मन्दिरमा हुने पुजारी जस्तो भएन, दानव जस्तो भइदियो भने चाहिँ त्यो पार्टीलाई लगेर फेरि खतम पारिदिन्छ। त्यस कारणले सबै होसियारी खबरदारी गरेर आफआफ्नो जिल्ला आफआफ्नो वडामा चाहिँ वडा तहबाट क्यान्डिडेट कस्तो छ तपाईँले छान्नुपर्ने हुन्छ। अवसरवादी म बन्छु मतलब त्यो भयो भने त्यो पार्टीलाई लगेर सिधै दुर्घटनामा बनाइन्छ। त्यस कारणले यो कुरा चाहिँ अलि एकदमै सबैजनाले सतर्क होसियारी खबरदारी गरेर बस्नु होला साथीहरू। चुनाव नजिक आइसकेको छ। Thank you so much निमेशजी, यो कुराले चाहिँ मलाई मैले तपाईँलाई यति लामो कुरा गरेँ, अब पालो तपाईँको हो अनि तल साथीहरू बोल्नु होला है त।
हो, मैले त्यहीँनिर जोड्न खोजेँ, हजुरले त्यो बुझिसक्नु भएको रहेछ, एकदम बुझिसक्नु भएको रहेछ।
हजुर हो,
त्यही नै हो वास्तवमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको लागि सङ्गठन निर्माणमा नै भयङ्कर ठुलो चाहिँ के भन्छ एउटा अजय श्रेष्ठ भनौँ न, अजय श्रेष्ठको आवश्यकता नै त्यहाँ सङ्गठनमा छ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि। त्यसपछि के हुन्छ भने सेकेन्ड स्टेपमा हो क्या, सेकेन्ड स्टेपमा चाहिँ अजय सरलाई चाहिँ अजय श्रेष्ठलाई कहाँ सम्मानपूर्वक राख्ने भन्ने कुरा रासोपाले त्यसपछि निर्धारण गर्ने कुरा छ होइन। जस्तो चुनाव आएको छ, अब चुनावमा हजुरले आफ्नो जिल्लामा ध्यान दिँदै गर्दाखेरि अथवा काठमाडौँ, या त काठमाडौँ या त सिन्धुपाल्चोक, यो दुवै ठाउँहरूमा ध्यान दिँदै गर्दाखेरि त्यहाँ वडा वडाबाट गएर त्यसपछि पालिकामा गएर अनि जिल्लामा गएर त्यहाँ चाहिँ सांसद बन्नलाई सम्भाव्य फेसहरू को हो त भन्ने कुरा त अनि तपाईँ प्रश्न चिनिहाल्नुहुन्छ क्या। र रहेछ, मेरो वडामा पनि रहेछ, अर्को वडामा पनि रहेछ, जिल्लामा पनि रहेछ, या रहेनछ, या रहेनछ त ल रहेनछ भने त त्यहाँ त तपाईँले आफूलाई उभ्याउनै पर्छ क्या अजय सर, उभ्याउनै पर्छ।
हजुर
रहेछ ठिक छ, अजय भन्दा त्यहाँ काबिल मान्छे रहेछ जसले गएर संसदमा गएर दमदार भूमिका खेल्न सक्छ, त्यहाँनिर अजय सरले उहाँलाई सपोर्ट गर्नुहुन्छ। अब तपाईँले भेटाउँदै भेटाउनुहुन्न कसैलाई त्यहाँ भने त आफूलाई उभ्याउनै पर्छ अजय सर, उभ्याउनै पर्छ क्या।
सही।
हो, यही कुरा अब सुरुवात भएको छ। हामीले चाहिँ अब माघमा कहिले हुन्छ त्यो उम्मेदवारी दर्ता गर्ने कुरा होइन, अथवा समानुपातिक प्रत्यक्ष के के छन्, विभिन्न थरी छन् नि त। यो कुरामा चाहिँ अब काम गर्दै गर्दाखेरि प्रष्टसँग त्यहाँ देखिन्छ। अब जस्तो अजय सर मैले पनि हेरिरहेको छु, मैले दाङमा चाहिँ प्रशस्त मान्छे देखाएको छु है अजय सर। दाङ जिल्लाबाट चाहिँ प्रतिनिधि सभामा जान सक्ने लायकका एकदम मजाका मान्छे देखियो।
हजुर
नदेखिएको भए उस्तै परे, नदेखिएको भए लौ न हो केही कोही रहन्छ म आउँछु भन्नेवाला थिएँ कि मैले, कसम म ढाँटे होइन, एकदम त्यो लुकाउने मान्छे छैन म।
ओहो सही।
तर मैले त्यहाँ देखिरहेको छु दाङ जिल्लामा गजब गजब मान्छेहरूको चाहिँ रासपामा प्रवेश देखिएको छ, जसले गर्दा दाङ जिल्लाको समस्या रहेन, दाङ जिल्लाको समस्या रहेन। अब देशव्यापी रूपमा त त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सेन्ट्रल कमिटीले कहाँ कहाँ के के कसरी खटाउने भन्ने कुरा गर्छ, एकदम चाहिँ त्यो गरिराखेकै छ। अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक सङ्गठनका कुरा कति लाइभमा गर्ने नगर्ने त्यो पनि आफ्नो ठाउँमा होला होइन। आन्तरिक चाहिँ एउटा प्लानिङका कुरा हुन्छन्, कति गोपनीयताका कुरा हुन्छन् होइन, त्यो सबै कुरा लाइभमा भनिराख्ने कुरा पनि हुँदैन। एज अ नागरिक, एज अ सपोर्टर र एज अ शुभचिन्तक चाहिँ मैले चाहिँ के हेरिराखेको छु भने अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, भविष्यका सम्भाव्य सांसदहरूले आम नेपाली नागरिकहरूलाई फागुन 21 को चुनावको औचित्यका बारेमा चाहिँ स्पष्ट पार्नुपर्छ। फागुन 21 को चुनाव यो 79 सालको चुनाव होइन, 74 सालको चुनाव होइन, नियमित चुनाव होइन, यो एउटा आन्दोलनले चुनाव गराउँदैछ।
आन्दोलनमा त्यत्रो शहीदहरूको ज्यान गएको छ है, नेपाली शहीद नेपाली नागरिकको रगत बगेको छ, तर पनि त्यो आन्दोलनले मागेको कुरा पुरा भएको छैन। किन पुरा भएको छैन, के गरेपछि पुरा हुन सक्छ, यो कुरालाई हामीले नेपाली नागरिकहरू समक्ष, मतदाताहरू समक्ष स्पष्ट पार्नुपर्छ। यो चाहिँ अजय सरको पनि काम हो, यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको पनि काम हो, जो भोलि उम्मेदवार बन्छन्, समानुपातिक होला, प्रत्यक्ष होला होइन, त्यो जिल्ला सभापतिको काम हो, त्यो नेतृत्वहरूको काम हो। त्यो स्वर्णिम वाग्लेले गरिराख्नु भएको छ, देशभरि गएर डिपी अर्यालहरू जो जो देशभरि जानुभएको छ, हिजो राजपा दाङ हुनुहुन्थ्यो, आज दैलेख हुनुहुन्छ, भोलि कर्णाली हुनुहुन्छ, बहुत दुःख गर्नुभएको छ, एकदम दुःख गर्नुभएको छ। यसको यो मेहनतको फल पाइन्छ। त्यसैले फागुन 21 को चुनाव किन हुँदैछ, के कारणले गर्दाखेरि त्यो शहीदहरूको सपना पुरा भएको छैन र अब ती मागहरू, ती सपनाहरू कसरी पुरा गर्ने भन्ने बारेमा आम नागरिकलाई स्पष्ट बुझाउनुपर्छ। त्यो के हो भने म एकचोटि फेरि दोहोऱ्याएर भन्न पाऊँ, म के भन्न पाऊँ भने फागुन भाद्र 23 मा ती जेनजी भाइ बहिनीहरू सडकमा आउनुभयो, उहाँहरूले केही महत्त्वपूर्ण मागहरू उठाउनु भएको छ, जुन माग आम नेपालीको माग हो, सारा देशवासीको माग हो। के त भन्दा सुशासन कायम गर, भ्रष्टाचार नियन्त्रण गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, देशको कर चाहिँ दुरुपयोग भयो, त्यो कर दुरुपयोगलाई नियन्त्रण गरेर, कन्ट्रोल गरेर देश विकासमा लगाऊ। अब विकास विकास यहाँ भिजनको कुरा गर्दै थिएँ नि अघि नै है, त्यो भिजन भन्ने मान्छेहरूले उहाँहरूले के भन्नुहुन्छ, भिजन चाहिँ देश विकास गर्ने हो भन्नुहुन्छ नि। त देश विकास गर्नलाई त त्यो अर्बौँ अर्ब भ्रष्टाचार गरेहरूलाई 5 लाखमा छोडेर त हुन्न होला त। ती 5 लाखमा छोड्ने न्यायाधीशहरूलाई त्यहाँ अदालतमा राखेर त देश विकास त हुन्न होला त। यो कुरा रासोपाका सांसदहरूले उठाउनु पर्नेछ। के त भन्दा अफकोर्स नेपालको विकास हो एजेन्डा, रासोपाको पनि एजेन्डा त्यही हो, हरेक पार्टीले त्यही भन्छ। विकास गर्दैन भने त कसले भोट हाल्छ र? भोटै हाल्दैन नि होइन। तर देश विकास कसरी हुन्छ? ती भ्रष्टाचारीहरूलाई 5 लाखमा छोडेर विकास हुन्छ देश? ती भ्रष्टाचारीहरूले लुटेको पैसा जफत गरेपछि विकास हुन्छ देश? उनीहरूबाट अजय सरले भने मैले सुनेको छु कि एउटा लाइभमा अजय सरले के भन्नुभएको भने तिनले लुटेको पैसा फिर्ता ल्याउने अनि तिनीहरूलाई मजाले श्रमदान गराउने हो। यो एजेन्डा यो भन्नै पर्छ, यो त भन्नै पर्छ चुनावमा गएर आम, किनभने आम नेपाली नागरिकले भ्रष्टाचार गरेका छैन, ऊ डराउँदैन। अनि भ्रष्टाचार गरेका 2-4 हजार 2-4 लाख मान्छेले छटपटाएर जति कुरा काटे पनि जित्ने त जनताले हो क्या। जित्ने चाहिँ भ्रष्टाचार नगरेको देशभक्त स्वतन्त्र नेपाली नागरिकले हो, त्यसले रासोपालाई समर्थन गर्छ। त्यसकारण फागुन 21 को चुनावमा भाद्र 23 को आन्दोलनले मागेको सुशासनको मुद्दा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको मुद्दा, राजनीतिक नियुक्तिहरू खारेज गर्ने मुद्दा, न्यायालयहरू स्वतन्त्र बनाउने मुद्दा, प्रहरीलाई देशभक्त बनाउने मुद्दा, कर्मचारीहरूलाई वास्तविक राष्ट्रसेवक बनाउने मुद्दालाई हामीले स्थापित गर्नुपर्नेछ। र त्यो किन पुरा भएन त्यसलाई पनि बुझाउनु पर्नेछ। भाद्र 23 ले मागेको कुरा किन पुरा भएन भन्दा राष्ट्रपतिले पुरा गरिदिएन त्यहाँ संविधान संशोधन, संविधानमा ए बाबै संविधानमा जसरी नभएको कुरा सुशीला कार्की प्रधानमन्त्री बन्न सकिन् नि हो, त्यसै गरी प्रत्यक्ष निर्वाचितको व्यवस्था हुन सक्थ्यो। तर राष्ट्रपतिले किन गरेन त भन्दा कङ्ग्रेसले हुन दिएन, एमाले हुन दिएन, संसदमा भएका दलहरूले हुन दिएनन् राष्ट्रपतिलाई। यो कुरा नेपाली जनतालाई क्लियर पारौँ। पहिला पहिला नेपाली नागरिकलाई किन क्लियर पारौँ भने भाद्र 23 मा त्यत्रो 78 जना नेपालीको ज्यान जाँदा जाँदै पनि हाम्रा माग पुरा भएनन्। किन भएनन्? कङ्ग्रेसले गर्दा भएन, एमाले गर्दा भएन, माओवादीले गर्दा भएन। किन? यिनीहरूले राष्ट्रपतिलाई संविधानको कमा पनि चेन्ज गर्न दिएनन्। राष्ट्रपतिले चाहेको भए बाधा अड्काउ फुकाउने अधिकार प्रयोग गरेर, जुन अधिकार प्रयोग गरेर अहिले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएका छन्, त्यसै गरी उनले सबै यो अख्तियार प्रमुखलाई कारवाही गर्ने गरी गर्न सक्थे। संवैधानिक अङ्गहरू जति छन् नि, संविधानमा भएका संवैधानिक अङ्गहरू, त्यो निर्वाचन आयोग, त्यो अख्तियार, त्यो मानवाधिकार आयोग, त्यो न्यायालयमा न्यायाधीश नियुक्ति गर्ने जुन न्याय परिषद छ, यी सबै कुराहरूलाई राष्ट्रपतिले मजाले गर्न सक्थ्यो आन्दोलनको माग भनेर। तर किन भएन? कङ्ग्रेसले हुन दिएन, एमाले हुन दिएन, माओवादीले हुन दिएन, जसले यो संविधानको कमा पनि चेन्ज गर्नु हुँदैन भन्छन् नि, के अरे सुशीला कार्कीको नियुक्ति असंवैधानिक भयो भन्नेहरूले हो, तिनीहरूले हुन नदिएको कारणले तिनीहरूलाई फागुन 21 को चुनावमा हराउनुपर्छ। यो विषय राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले र जति पनि प्रगतिशील भन्ने शक्तिहरू छन्, अब म त्यो प्रगतिशील भन्ने शक्तिको बारेमा दुई शब्द एकछिन पछाडि बोल्छु, तर भाद्र 23-24 को आन्दोलनले मागेको कुरा पुरा हुन नदिने पुराना पार्टीहरूलाई फागुन 21 को चुनावमा हराउनुपर्छ। हामीले फागुन 21 को चुनावमा तिनीहरूलाई हराएनौँ भने फेरि के हुन्छ? यिनीहरूले फेरि नेपालमा सुशासन आउनै दिँदैनन्, यिनीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखतिर जानै दिँदैनन्। अब यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख किन आवश्यक छ? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख किन आवश्यक छ नेपालमा भन्ने स्थिरता र सुशासन दुइटैको लागि आवश्यक छ। स्थिरता हेर्नु होला, भोलि रासोपा सबभन्दा ठुलो दल भए पनि यहाँ फुटाउने खेल हुन्छ। अजय सर, तपाईँको भूमिका त्यहाँनिर एकदम राम्रो होस् कि भोलि गएर रासोपामा बाट सांसद जितेकाहरू भोलि रासोपा नफुट्ने स्थितिमा चाहिँ त्यहाँ कन्ट्रोल गर्न सक्ने मेकानिजम चाहिँ बन्नुपर्छ। त्यो सेकेन्ड कुरा भयो होइन। तर पहिलो कुरा नै के हो त भन्दा भोलि संसदले सरकार बनाउने र संसदले जति पनि कामहरू गर्ने हुन्छ नि, कार्यकारी काम, त्यो काम गर्दाखेरि अवसर नपाएका मान्छेहरूले पार्टी फुटाउने सम्मको खेल खेल्छन् क्या यहाँ चाहिँ। त्यसकारणले स्थिर सरकारको लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा जानै पर्छ स्थिर सरकारको लागि। अनि सुशासनको लागि, सुशासन अर्थात् भ्रष्टाचारलाई कारवाही गर्नै लाग्दा के हुन्छ, फेरि संसदले सरकार ढालिदिन्छ होइन। संसदले जस्तो हिजो नेकपा थियो त त्यत्रो दुई तिहाई भएको एमाले र माओवादी मिलेको, त एमाले र माओवादी मिलेर बनेको त्यत्रो पावरफुल नेकपा भन्ने पार्टी पनि फुट्यो त। त्यस्तो स्थिति नआउनको लागि के हुनुपर्छ त भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा शासक प्रमुखले, कार्यकारी प्रमुखले शासन गर्ने व्यवस्था त जानुपर्छ। अनि त्यसो भयो भने सुशासन कायम हुन्छ। यो विषय फेरि नेपाली नागरिकलाई बुझाउनु पर्ने छ र त्यो गर्ने एजेन्डा त रविले सुरुमै भन्नुभएको। रविले असार 3 हो कि 7 हो राष्ट्रिय सभागृहमा पहिलोपटक पार्टी घोषणा गर्दै गर्दाखेरि प्रमुख एजेन्डा नै के छ? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा छ, राइट टु रिकलको एजेन्डा छ, राइट टु रिजेक्टको एजेन्डा छ। यी विषयहरूलाई नेपाली नागरिकहरूमा चाहिँ अझ बुझाउन आवश्यक छ। त्यो रासोपाका सांसदहरूको भूमिका हो यो। अब अनि मैले कहाँनिर जोड्दै थिएँ भने भाद्र 23, त भाद्र 23 को आन्दोलनको माग पुरा गर्न नदिने राष्ट्रपतिलाई गर्नबाट रोकेका छन् नि त। राष्ट्रपतिको विज्ञप्ति हेर्नु न, राष्ट्रपतिको विज्ञप्ति, यसलाई एकदम त्यो राष्ट्रपतिको विज्ञप्ति छ्यापछ्याप्ती पार्ने हो। त्यो राष्ट्रपतिको विज्ञप्ति प्रिन्ट गरेर पढ्न सक्ने सबै नेपालीलाई बुझाउने हो। अरे बा, धोका दिँदैछन् यहाँ कङ्ग्रेस एमाले। फेरि कङ्ग्रेस एमाले के धोका दिँदैछन् भने फागुन 21 मा हामीलाई जिताउनुहोस्, हामी माग पुरा गर्छौँ। ए गर्ने भए त तिम्रो दुई तिहाई थियो त, कङ्ग्रेस एमालेको दुई तिहाई भए बेला किन गरेनौ? अनि राष्ट्रपति त्यत्रो आन्दोलनले माग हुन पुरा हुनै लाग्दा लाग्दा लाग्दै लाग्दा लाग्दै राष्ट्रपतिलाई रोकेर राष्ट्रपतिले ए दल कङ्ग्रेस एमाले लेख्न सकेको छैन, लाज लाग्ने भएर त्यो नत्र त्यहाँ सबैलाई भनेको छ राष्ट्रपतिले कङ्ग्रेस आउनुहोस् एमाले आउनुहोस् भनेको छ त्यहाँ, किन मैले तिमीहरूको संसदीय व्यवस्था जोगाइदिएँ भनेको छ राष्ट्रपतिले। त संसदीय व्यवस्था जोगाउन लागि परेका कङ्ग्रेस एमालेहरूलाई फागुन 21 को चुनावमा हार्नुपर्छ, किनकि संसदीय व्यवस्थाले नेपालमा निकास दिँदैन साथीहरू। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थातिर जानुपर्छ र यो हुन नसकेको कुरा नेपाली जनतालाई बुझाउनुपर्छ, नम्बर 1 है। नम्बर 2 सुशासनको कुरा नै अफकोर्स त सुशासन, नेपालमा सुशासन कायम गर्नको लागि बाधक शक्ति भनेको कङ्ग्रेस एमाले माओवादीहरू छन्, किनकि उनीहरूका भ्रष्टाचारीहरू जहाँसुकै छन्। जहाँ नेपालमा सुशासन हुन्छ कङ्ग्रेस एमाले माओवादीहरू थुनिन्छन्, अनि आफै थुन्ने काम किन गर्छन् उनीहरूले, गर्दैनन् नि त। त्यसकारण फागुन 21 को चुनावमा फेरि पनि के हो त भन्दा सुशासनका अवरोधहरू अर्थात् कङ्ग्रेस एमाले माओवादीहरूले फागुन 21 को चुनाव हार्नुपर्छ। यो कुरा फेरि नेपाली नागरिकहरूलाई बुझाउनु पर्नेछ है। अनि अर्को म अन्तिम एउटा कुरा भन्छु, अनि त्यसपछि चाहिँ साथीहरूले अरू आफ्नो कुराहरू राख्नु। अन्तिम कुरा के त भन्दा फागुन 21 को चुनावमा हामी नेपाली नागरिकहरूले 79मा चुनाव जितेकाहरूसँग हिसाब माग्नुपर्छ है। यो कुरा हामीले गल्ती गर्नै हुँदैन। हामीले कङ्ग्रेसले 90 सिट जिते हो त, नेपाली कङ्ग्रेसले 90 सिट जितेको उसले हिसाब दिनुपर्छ कि पर्दैन जनतालाई? उसले हिसाब बुझाउनु पर्यो नेपाली नागरिकलाई, 90 सिट जितेर हामीहरूले तपाईँको पक्षमा यो यो काम गऱ्यौँ भनेर उसले एउटा आफूले गरेको कामको सूची बनाएर जनताकोमा जाओस्। मेरो घरमा भोट माग्न आउने है, म चुनावको बेलामा आफ्नो घरमै बस्छु, हद से हद गऱ्यो भने म रासोपाका उम्मेदवारहरूलाई जिताउन चाहिँ लाग्छु। म मेरो त एकदम त्यो खुलेरै घोषणा गरिदिइसकेको छु मैले, रासोपाका उम्मेदवारहरूलाई चुनाव जिताउन लाग्ने हो यसपालि चाहिँ। तर म मेरो घरमा नेपाली कङ्ग्रेसको उम्मेदवार भोट माग्न आउनुभयो भने मैले क्वेसन गर्छु क्या उहाँलाई, आम दाजुभाइ दिदीबहिनीहरू क्वेसन गर्नुहोस्, मैले क्वेसन गरे जस्तै क्वेसन गर्नुहोस्। के क्वेसन गर्नुहोस् भने 90 सिट जितेको थियो त नेपाली काङ्ग्रेसले, के गर्यो? हामी राणाकालसँग लड्यो भनेर भोट माग्न पाइन्छ अहिले? 7 सालमा राणाकालसँग लड्यो भनेर 15 सालमा भोट पाइसक्यो कि सक्यो, त्यो हिसाब किताब बराबर भइसक्यो। 7 सालमा राणाकालसँग लडेको हिसाब नेपाली कङ्ग्रेसले 15 सालमा पुरस्कार पाइसक्यो, सक्यो त्यो। अब हामीलाई हिसाब 79 सालको चाहियो क्या। 79 सालमा चुनाव 90 सिट जितेको नेपाली कङ्ग्रेसले नेपाली जनताको पक्षमा गरेको एउटा काम बताओस् त, तब हामीले भोट दिने हो 82 को चुनावमा। त 79मा चुनाव अलरेडी जित्या छ, 90 सिट जितेर सबभन्दा ठुलो पार्टी भएको छ, अनि सोसियल मिडिया थुन्ने एमालेलाई सरकार बनाउन सहयोग गरेछ।
त्यही होइन कङ्ग्रेसले गरेको? अनि भोट दिने त त्यसो भए कङ्ग्रेसलाई फागुन 21मा दिने नै होइन, दिने नै होइन। अर्को काम उसले गरेको के थियो? रवि लामिछानेलाई थुन्या छ। त नेपाली कङ्ग्रेसले 79मा 90 सिट जितेर गरेको तिनवटा काम भनेको एउटा काम सोसियल मिडिया बन्द गर्ने एमालेको सरकारलाई सहयोग गर्यो, त्यो कङ्ग्रेसको सहयोगमा बनाएको सरकार होइन त्यो, पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री थिएन, फेरि सोसियल मिडिया बन्द गर्छु भन्दैछ त्यसले। पृथ्वी सुब्बा गुरुङले एमाले जित्यो भने फेरि सोसियल मिडिया बन्द गर्छु भन्दैछ क्या। अनि त्यही शक्तिहरूलाई जिताएको होइन नेपाली कङ्ग्रेसले 90 सिटको बलमा। एउटा काम। अर्को काम रवि लामिछानेलाई थुन्या छ होइन। अर्को काम रमेश लेखक जस्ता भ्रष्टाचार आरोपितहरूलाई जोगाएको छ। अर्को काम माओवादीको अग्नि सापकोटाको त्यो हत्या मुद्दा अगाडि बढ्दै थियो क्या, व्यक्तिगत हत्या थियो त्यो, त्यो युद्ध होइन, त्यो युद्धमा भएको हत्या थिएन क्या त्यो, त्यो एउटा व्यक्तिलाई रिसिबीका साथ मारेको थियो। अनि त्यो पाइन्छ? प्रहरी र सेनाबीच भएको युद्धलाई पो युद्ध भन्ने हो, तर कुनै रिस परेको व्यक्तिलाई गएर मेरो रिस गरेको छ यसले भनेर मारिदिने, त्यो मुद्दा साटेको छ क्या नेपाली कङ्ग्रेसले। अग्नि सापकोटाको माओवादीको मुद्दा साटेको छ। मैले धेरै पुरानो समयतिर गइनँ साथीहरू, 79 सालको हिसाब किताब खोजौँ क्या, 78 सालतिर पनि जानु परेन, 79 सालको हिसाब चाहियो हामीलाई। पहिला नेपाली कङ्ग्रेसले 90 सिट जितेको 79 सालको हिसाब चाहियो। अनि उसले दिन सक्दैन भने भन्नुहोस् तपाईँहरूले के भन्नुहोस् भने आम दाजुभाइ दिदीबहिनीहरू नेपाली कङ्ग्रेसलाई ठिक छ, तपाईँहरूसँग त केही प्रोग्रामै रहेनछ, म भनिदिन्छु। म के भनिदिन्छु भने नम्बर 1 रवि लामिछानेलाई थुन्यो, नम्बर 2 सोसियल मिडिया बन्द गर्यो, नम्बर 3 रमेश लेखक जस्ता भ्रष्टाचारीहरूलाई जोगायो, नम्बर 4 अग्नि सापकोटाको मुद्दा साट्यो, नम्बर 5 अदालतमा भ्रष्ट न्यायाधीशहरू नियुक्ति गर्यो। त्यसैका लागि भोट दिने हो नेपाली काङ्ग्रेसलाई फागुन 21मा? दिने नै होइन, दिने नै होइन नि त। पहिला त्यसको हिसाब माग्नु छ क्या। त्यसो भए उनीहरूले त्यो 3 वर्षसम्म 79देखि 82सम्म यो देश लुट्नको लागि तलब भत्ता खाएको फिर्ता गर्ने कि नगर्ने राज्यकोषमा? नेपाली कङ्ग्रेस लगायतका तमाम जनप्रतिनिधिहरूले जब नेपाली जनताको पक्षमा काम गर्दैन भने उनीहरूले हामीले तिरेको करबाट तलब खान पाउँदैन क्या। उनीहरूले त्यो सबै राज्यकोषमा फिर्ता गर्नुपर्छ। भ्रष्टाचारको त कति छ कति छ कुरा है, कति छ कति छ क्या भ्रष्टाचारबाट लुटेको कुरा चाहिँ नम्बर 1 कुरा। नम्बर 2 नेकपा एमाले किन भोट दिने नेकपा एमालेलाई? अहिलेको चुनावमा किन भोट दिने? भाद्र 23-24 को मुख्य जिम्मेवार केपी ओली, रमेश लेखक र कङ्ग्रेस र एमाले दिने दुईटाको सरकारले गरे होइन त्यो नरसंहार ताजै छ त। अनि उनीहरूको सांसदलाई फेरि भोट दिने हामीहरूले? अनि अघि भर्खर बन्द गरेको सोसियल मिडिया, अनि अस्ति भर्खर थुनेको अझै थुनिरहेछन् रवि लामिछानेलाई छोड्दैनन्। त यी यस्ता जघन्य अपराध जो यिनीहरूले गरेका छन् नि, यिनीहरूले फागुन 21 को चुनावमा भोट नपाउने यी आधारहरू हुन् है। भोट नपाउने आधार। अब पाउने आधार उनीहरूले भन्लान्, पाउने आधार उनीहरूले भनेको नेपाली जनताले पत्याउने कि नपत्याउने भन्ने कुरा 40 वर्षको इतिहास फर्केर हेर्नुपर्नेछ। उनीहरूले त अहिले पनि विकास गर्छन् भन्ने हामीले देखिरहेको यिनीहरूका विकास। यिनीहरूले अहिले पनि भन्लान् हामीले गणतन्त्र ल्यायौँ, हामी देख्यौँ हामीले यिनीहरूले ल्याएको गणतन्त्र, जनताको आवाज थुन्ने गणतन्त्र ल्याएको रहेछन् यिनीहरूले त, होइन? त्यसकारण मुद्दाहरूमा पनि कङ्ग्रेस एमाले लगायतका पुराना पार्टीहरूले फागुन 21 को चुनावमा भोट पाउने चाहिँ मैले अवस्था देख्दिनँ। र अर्को कुरा बिर्सनै नहुने कुरा म फेरि सम्झाउँछु, भाद्र 23 र 24 को आन्दोलनले माग पुरै हुन लागेको बेलामा कङ्ग्रेस एमाले राष्ट्रपतिलाई रोकेको कारणले माग पुरा भएको छैन। यो कुरा हामीले नेपाली नागरिकहरूलाई, नेपाली मतदाताहरूलाई, भोटरहरूलाई बुझाउनै पर्नेछ। यति भने मैले। र अब रासोपाको विषयमा चाहिँ मैले के मात्रै देखाएको छु भने नीति एकदम ठिक छ, एकदम ठिक छ। रासोपाको नीति बहुत राम्रो छ। अहिलेका नेपालका सबै दलहरूको भन्दा रासोपाको नीति राम्रो छ, तर म रासोपाको सदस्य होइन, होइन क्या। अनि नेतृत्व सबै पार्टीहरूको भन्दा रासोपाको नेतृत्व बेस्ट नेतृत्व छ रवि लामिछाने। कुनै पनि पार्टीको नेतृत्व रवि लामिछाने बराबर जनताको पक्षमा काम गरेको देखिएन विगत 15 वर्षदेखि। बिचरा उनी टेलिभिजनको काम छोडेर आएर पार्टी खोलेका हुन्। उनी नेता हुन् र उनी के विद्यार्थी सङ्गठनबाट गएका थिए? उनी के कुनै एउटा सोभियोको सभापति बनेर, कुनै एउटा युवा सङ्घको सभापति बनेर महिला सङ्घको, किसान सङ्घको राजनीति गरे हुन् र? उनी त आफ्नो पेसामा थिए बिचरा। उनलाई नेपाली जनताले घिसारेर ल्याएको हो राजनीतिमा। रवि दाई तपाईँ टेलिभिजनमा बसेर मात्रै हुँदैन, राजनीतिमा आउनुहोस् भनेर आएको कारणले उनका विगत 15 वर्षदेखिको
नमस्ते है सबैजनालाई नमस्ते। सरी निमेश सर, मैले बिचमा इन्टरप्ट गरेँ हजुरलाई है।
ल ल ल।
तलबाट पब्लिकको पनि धेरै ओपिनियन आइराखेको छ, हामी माथि गेस्टमा बसिराखेको मान्छेहरू पनि धेरै छौँ, समय पनि भइसक्यो, अजयजीलाई अब फेरि बिहान चाँडो उठ्नुपर्ने पनि हुनसक्छ। छोटो गरौँ, निमेशजीको स्टेटमेन्टहरू सुनिरहँ जस्तो लाग्छ लामो समयसम्म पनि, समय अनुकूलता अब अलिकति यस्तै पनि छ। मैले माफी चाहेँ। अब यहाँ धेरै कमेन्टहरू मध्येमा एउटा कमेन्ट आएको छ, अजयजीले दाङको बारेमा अलिकति 5 मिनट जति एउटा स्टेटमेन्ट सानो बोलिदिनु पर्ने भयो भनेर भन्ने हिसाबको कुरा, दाङमा पनि अलिअलि के के छ भन्ने हिसाबले यहाँ साथीहरूले भनिरहनु भएको छ। तपाईँले आफ्नो विचार अलिकति दाङको लागि राखिदिनु होला होइन, रासपालाई समेटेर दाङमा अब के हुन्छ कसो हुन्छ तपाईँहरूले बुझेर खबर गर्नुहोस् भनेर तपाईँको आफ्नो भूमिका बाँधिदिनु होला। अनि पालो गरेर सबैजना बोल्नु न, 3-3 मिनटको समय छ, यसो अब अलि आधी घन्टा 1 घन्टा कति बसिन्छ मिलाउनु
ठिकै छ। हाम्रो निमेशजीको दुई शब्द सकिएको छ भने ठ्याक्क सकाइदिनु होला नि त।
होइन, मैले त्यति भने, मैले के मात्रै भने अन्तिममा भने अरूलाई, अरू पार्टीहरूलाई किन भोट नदिने भन्ने कुराको कुरा हामीहरू बोल्छौँ, त्यो रासपा बोल्नु पर्दैन, अजय सर बोल्नु पर्दैन, हामी बोल्छौँ। अजय सरले रासपालाई किन भोट दिने यति मात्रै भनिदिनुहोस्। रासपालाई किन भोट दिने भन्ने काम चाहिँ रासपाका मान्छेहरूले भन्नु पर्यो। तर हामी आम नागरिकले चाहिँ पुराना पार्टीलाई किन भोट नदिने हामी भन्छौँ क्या, त्यो हाम्रो काम हो। त्यो चाहिँ पुराना पार्टीहरूलाई भोट दिनै हुँदैन भन्ने हामी नागरिक बोल्छौँ। अब अजय सर लगायत जो रासपाकै नै आधिकारिक मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ रासपालाई किन भोट दिने त भन्दा नीति पनि ठिक छ, नेतृत्व पनि ठिक छ। अब एउटा काम बाँकी छ, सांसद गतिला सांसद उम्मेदवार बनाउने हो, बस त्यति हो अजय सर मेरो अन्तिम भनाइ चाहिँ। अब 165वटै निर्वाचन क्षेत्रमा 101 राम्रा सांसद उठाउनु पर्यो, अनि त्यहाँ भेटेनन् भने अजय सर आफै लड्नु पर्यो, आफै लड्नु पर्यो क्या। त्यहाँ गएर राम्रा मान्छे पहिला खोज्ने हो, जिल्लाभरि खोज्ने हो, देशभरि खोज्ने हो। दाङको कुरा, दाङमा ढुक्क हुनु साथीहरू, मैले एकदम ग्राउन्ड रियालिटी बुझेको छु दाङको चाहिँ। दाङमा अहिले 3वटै निर्वाचन क्षेत्रमा रासपाले बडा एकदम भयङ्कर ग्याप सहित क्या, धेरै भारी मतान्तरले चाहिँ रासपाले जित्नेवाला छ दाङमा। र समानुपातिकमा पनि 50-60 हजार भन्दा बढी भोट चाहिँ समानुपातिकमा दाङ जिल्लाबाट मात्रै आउने अवस्था बनेको छ। त्यति धेरै रासपाको सदस्य नै भएको छ क्या दाङमा चाहिँ, सदस्यता नै लिएर अगाडि बढेको छ दाङको जिल्लाको माहौल चाहिँ। त्यसकारण यति हो, रासपाको नीति ठिक छ, नेतृत्व ठिक छ र अब 165वटै निर्वाचन क्षेत्रमा A1 A1 सांसद उठाउनु पर्यो र 110 जना जो समानुपातिक हो A1 A1 सांसद उठाउनु पर्यो। यसपालिको चुनावमा रासपाले सके त 2/3, नसके स्पष्ट बहुमत ल्याउँछ रासपाले। मैले यति देखेको छु। हस्,
धन्यवाद धन्यवाद। दाङको विषयमा भन्नुपर्दा ठिक छ, निमेश सरले भन्नुभएको छ। अब ठिक छ, अब त्यहाँ रियालिटीमा के छ एकचोटि त्यहाँ बुझौँला। त्यहाँका एक्टिभ साथीहरूले चाहिँ एकचोटि दाङको बारेमा एउटा भेला राख्नुहोस् सके। अहिले यस्तो पनि छ, तपाईँको ठुलो कुरा देखेर ठुलो कुरा हुनु भन्नु पर्दैन, जिल्ला भेला पालिका भेला नै गर्नु पर्दैन रहेछ, किनभने त्यो वडाको भेलाले पनि त्यहाँ धेरै सबै कुराको म्यासेज जान्छ। अहिले मिडियाको तर्फबाट धेरै कुराहरू थाहा पाउन सकिन्छ होइन, र हिजोको दिन छैन, अपडेट हुनुपर्छ। अघि हाम्रो उज्जवलजीले माथि आएर मलाई धेरै कुराहरू सम्झाउनु भएको छ। टिकटिके मोबाइलमा खुम्चेको बा आमालाई टिकटिके मोबाइल चलाउन सक्ला, तर ती बा आमालाई अहिले एन्ड्रोइड सेट पनि चाहिएको छ र अलि जानेको पढेको बा आमालाई त आइफोन पनि मजाले चलाउनुहुन्छ भनेको मतलब त्यो फिचर अनुसारको अगाडि बढ्ने हो। त्यस कारणले हिजोको पुरानो फिचर बोकेर बसेको पार्टीहरूलाई अब नयाँ फिचरमा ढाल्नुपर्छ। त्यो नयाँ फिचर चाहिँ साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आएको छ, म यो भन्न चाहन्छु। र नयाँ फिचर चलाउन नसक्ने साथीहरू, त्यसको ब्रिफिङ गर्न नसक्ने साथीहरूले चाहिँ एकचोटि त्यसको लागि चाहिँ तपाईँहरूले सल्लाह सुझाव लिनुहोला, सिक्नुहोला भन्ने भन्न चाहन्छु। र दाङमा साँच्चीकै हाम्रो महत्त्व छ भने मेरो महत्त्व पनि त्यहाँ केही छ, केही मैले त्यहाँ तपाईँहरूलाई सरसल्लाह सुझाव दिनुपर्ने छ। यसरी चाहिँ अलिकति सङ्गठनलाई विस्तार गरेर अलिक बलियो बनाएर लैजानुपर्छ भने म आउन तयार छु। म आउन चाहिँ के सोच्नु पऱ्यो भने तपाईँहरूले नै मिलाउनुपर्छ त्यो प्रबन्ध चाहिँ, किनभने मलाई त्यहाँको त्यो भूगोलको बारेमा अनि त्यहाँको चाहिँ त्यो ग्राउन्ड लेभल होइन, त्यहाँको डाटा मसँग खासै थाहा छैन। त्यो सबै तपाईँहरूले उठाउनु होला। त्यहाँ आइसकेपछि तपाईँहरूलाई म वान टु वान प्रश्नहरू गर्छु र साँच्चीकै वास्तवमा रवि दाईको दिमाग बोकेरै हिँडिरहेको छु अहिले मैले। उहाँले चाहेको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यस्तो हुनुपर्छ र यहाँको सदस्य यस्तो हुनुपर्छ भन्ने मेन खाका लिएर आएको मान्छे हुँ र मेरो टाउकोबाट पनि त्यही जान्छ र उहाँको जस्तै कुरो मेरोबाट पनि जान्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मैले सोध्ने दुई चारवटा कुरा यदि त्यहाँ रहेछ ठिक छ भने त्यो।
त्यो एकदमै ठिक छ। अनि त्यहाँको जनतालाई अलिकति होसियारी, खबरदारी र के के भन्नुपर्ने कुराहरू त्यहाँ हामी आएर बोल्छौँ, भन्छौँ पनि है। त्यस कारणले त्यो कुरा चाहिँ तपाईँहरूले तयारी गर्नुहोला। धेरै साथीहरूले कमेन्टमा यहाँ पनि आइदिनु होला, यहाँ पनि आइदिनु होला भनेर भन्नुहुन्छ। त्यहाँ आउनुभन्दा अगाडि तपाईँले पहिला त्यहाँ एउटा मेकानिजम चाहिँ सेट गर्नुपर्छ र जस्तै वडा भेलामा तपाईँहरूले त्यहाँ टोटली पदाधिकारीहरूलाई त्यहाँ बोलाउने र चाहिँ गठन नभएको ठाउँमा चाहिँ गठन गराउने, त्यो एक्टिभ 10 जना टोलीहरू त्यहाँ तयार गरिराख्नुहोस् र त्यो गठन चाहिँ हामी त्यहाँ आएर गरिदिन्छौँ, यसमा कुनै दुई मत छैन। त्यसको लागि म तयार छु है त। तर सबै कुरा मैले यहीँबाट मात्रै गर्ने, उ गर्ने भन्ने मात्रै पनि होइन, होइन। मैले भनेको चाहिँ तपाईँहरूलाई मैले जानेको सल्लाह तपाईँहरूलाई दिने, हामी दुवैजना बसेर कुरा मजाले बाजिने माझिने, त्यहाँबाट निस्केको राम्रो आउटपुट चाहिँ जनतासम्म पुर्याउने हो है। त्यस कारणले यो कुरा चाहिँ तयारी भएर बस्नु होला। धन्यवाद।
ल दाइ नमस्ते है, मेरो पालि आए जस्तो छ, धेरै बेर कुरेपछि।
आज एकदम
सबैजनालाई नमस्ते, माधुरीजी, निमित दाजु होइन, डिसिङ दाई, विनोदजी लगायत सबैजना, अनि तल बसेर हेर्नुहुने सबैजनालाई नमस्ते, नमन है। अब दाइ धेरै थाक्नु भएको जस्तो लाग्यो होइन, अब 200-300 किलोमिटर गएर आउनु भनेको it's not a joke. नेपालमा अब बाटोघाटो त्यस्तै हुन्छ होइन, अब विदेशमा भए त केही हुँदैन, मै चलाउँछु दिनमा 200-300 किलोमिटर है दैनिक, अब त्यस्तो छ होइन। मैले यहाँ एउटा गर्न चाहेको कुरा चाहिँ के छ भने अलिकति आउट अफ टपिक पनि हुनसक्छ होइन। मैले यसो धेरै ठाउँमा सुन्ने गरेको छु, अजय दाई चाहिँ हिजोको दिनमा स्वतन्त्र अभियन्ता थियो, 81 कता कता पार्टीमा छिर्यो, त्यसपछि चाहिँ यहाँ जति पनि हेर्नुहुने, यहाँ फलो गर्नुहुने उहाँहरूको मनमा चाहिँ पीडा छ भन्ने कुराहरू मैले धेरै ठाउँमा सुने। कतिजनालाई कतिपयलाई पीडा छ भन्नु होला यहाँ होइन। र कतिपय कुरा पनि के भएको छ भने हिजो सामाजिक अभियन्ताको रूपमा स्वतन्त्र भएर अभियान चलाइरहँदा केही सहयोगहरू पनि भएका थिए, ती सहयोग गर्ने मान्छेहरूमा चाहिँ केही पीडा छ भन्नुभएको छ। कतिजनालाई पीडा रहेछ, माथि आउनु होला, मलाई पीडा छ, अजय दाजुप्रति आपत्ति छ, अथवा हामीले त्यहाँ साथ सहयोग जुटाइरहँदा जस्तो मैले पनि 150 हेल्प गरेको थिएँ, माधुरीजीले गर्नुभएको छ होइन, निमेशजीले पनि गर्नुभएको होला होइन, कसले गर्नुभएको छ, आउनु होला, खुल्ला स्पष्ट रूपमा माथि आउनु होला। यो तपाईँहरूकै प्लेटफर्म हो, कोही कसैलाई चित्त दुखेको छ, ठेस लागेको छ भने माथि आउनु होला, हामी त्यसलाई सहज र स्वीकारेर त्यसको लागि गर्नुपर्ने के हो हामी गर्छौँ, एउटा कुरा। अर्को कुरा चाहिँ जसले चाहिँ यतिसम्म भने कि एउटा वडा अध्यक्ष जित्ने ल्याकत छैन, त्यो मान्छेले चाहिँ यहाँ आएर हल्ला गर्नु एकदम गलत छ भनेर भन्नुभयो। तपाईँहरू मध्ये कतिले अघि पनि दाइले भनेको कुरा याद गर्नुभयो, दाइ तल्लो लेभलबाट म माथि जान चाहन्छु, तलको मेकानिजम के छ, म गाउँ स्तरमा पहिला छिर्छु, त्यहाँको सबै अभियानहरू बुझ्छु, त्यहाँको भुइँ मान्छेहरूले के चाहनु भएको छ त्यो कुरालाई म केलाउँछु, त्यहाँ कमी कमजोरी के छ नयाँ पार्टीको म त्यो हेर्छु र त्यसलाई तलको आधारशिलालाई तय गर्दै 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 म माथिसम्म पुग्न चाहन्छु भनेर स्पष्ट रूपले भन्नुभएको छ। अनि कतिपय यहीँ आउनु साथीहरूले भन्नुभएको छ यो अजय श्रेष्ठ 6 महिना पनि टिक्दैन भन्नेसम्म सुनियो। साह्रै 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 चित्त दुखेको छ है, यहीँ आइरहने साथीहरूले पनि त्यसो भन्नुभयो है, एकदमै एकदमै चित्त दुखेको छ मलाई चाहिँ होइन। त्यो भएर तपाईँहरू कतिजनालाई अजय दाजुको सम्बन्धमा चित्त बुझेको छैन, आउनु होला। हिजोको दिनमा मैले अजय दाईलाई ल भाइ के गर्ने त, हामीले सहयोग जुटाउनु पर्यो भनेर यहाँ लाइभमै आएर भन्दाखेरि मैले सकेको त मैले गरेको हो नि त। आज अजय दाई विरुद्ध मलाई चित्त बुझेन भनेर हिजोको कुरा निकालेर अनि हिजोको चाहिँ ओइ अजय मलाई पैसा दे, मैले हेल्प गरेको पैसा दे भन्न मिल्छ? एउटा सामाजिक कार्यमा फाइल लिस्टै तयार गरेर ती निमुखा ती जसलाई चाहिँ सहयोग गर्नुपर्ने ती कमजोर भएको मान्छेहरूलाई सहयोग गरेको पैसा अब मैले माग्न मिल्छ? मेरो र अजय दाईको कित्ता मिलेन अरे भोलिको दिनमा, अथवा माधुरीजी र अजयजीको कुरा मिलेन अरे, अब मिल्छ? तपाईँहरू कसलाई चित्त बुझेको छैन यहाँ आएर बोल्नु होला। तपाईँहरू अन्त गएर अजय दाईको नाम भजाएर होइन अजय दाईलाई विवादमा पार्ने तरिकाले यो कुरा गर्न चाहिँ अति सुहाएन। म एक ठाउँमा बसिरहेको थिएँ, मलाई त्यहाँ आएर ए म नाम भन्दिनँ भन्ने एउटा, अर्कोले नाम भन्ने होइन, त्यस्तो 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 बिल्कुलै स्वीकार्य छैन। यदि तपाईँहरूलाई स्वस्थ तरिकाले कुरा गर्नु छ, आफूलाई मनमा लागेको कुरा भन्नु छ, तपाईँले दिएको पैसा फेरि उठाउनु छ भने यहाँ आउनु होला। यहाँ आएर अजय दाईलाई अजयजी मैले यहाँ यति पठाएको थिएँ, अजय भाइ मैले यहाँ यति पठाएको थिएँ, मेरो पैसा फिर्ता देऊ भन्नु होला है।
र तपाईँहरूलाई अब जस्तो मैले एउटा गर्न खोजेको कुरा चाहिँ के छ भने हामीले देश बिग्रियो देश बिग्रियो भन्यौँ, अनि देश बिग्रिएको अहिलेसम्म बनाउने मान्छे हेर्नुहोस् त कहाँ छन्। अनि यो देश अजय श्रेष्ठ जस्तो सामाजिक अभियन्ता जसले एक कुरा गर्दाखेरि हजारजना मान्छेले सुन्छन् भने ऊ लाग्नु जरुरी छैन। देश रहे पो ऊ सामाजिक अभियन्ता हुन्छ भोलिको दिनमा। यदि देशै रहेन भने अजय दाईले के अभियान चलाउने त? हो, अजय दाईले एउटा कुरा के बुझ्नुभयो भने मसँग मास छ, यदि यो देश बनाउनु छ भने मैले पनि केही योगदान गर्नुपर्छ देशको निम्ति। जहिले पनि मैले चाहिँ कम्प्लेन मात्र गरेर बसेर हुँदैन, अब खुदै होमिनुपर्छ भनेर उहाँ त्यो आगोमा हाम फाल्नु भएको छ नि। आउनुहोस् आउनुहोस्। हिजो रवि दाईले भन्नुभएको कुरा नै त्यही हो, राजेश हमालहरू आउनुपर्छ, हरिवंशहरू आउनुपर्छ, यो देशको जति पनि बुझ्ने मान्छे जसलाई लागेको छ यो देश बनेको छैन, यो देश 35 वर्षदेखि लुट्नेहरूले गर्दा बिग्रिएको हो, ती मान्छेका विरुद्ध जति पनि बुझ्ने समाजलाई गाइड गर्न सक्ने, समाजलाई सही राह देखाउन सक्ने मान्छेहरू आउनुपर्छ, आउनुहोस्। अनि रवि दाईले के भन्नुभएको छ? सधैँ राजनीति गरेर बस्नुहोस् भन्नुभएको छ। 6 महिना टिक्नुहुन्न अरे। ल अजय दाई 5 वर्ष टिक्नु भयो अरे, अनि अर्को 50औँ वर्ष अजय दाईलाई टिकाइरहने राजनीतिमा, त्यो होइन। एकचोटि समाजलाई परिवर्तन गर्ने एउटा सुसंस्कृत राजनीतिको बाटो देखाइदिइसकेपछि आफ्नो व्यवसाय गर्ने हो, व्यापार गर्ने हो। स्वर्णिम वाग्लेले नि अस्ति त्यही भनेका छन्, रविले धेरै अगाडि यो कुरा गरेका हुन्। अनि तपाईँको बाहरू जस्तो 35 वर्ष त्यही राजनीति गरेर त्यही राजनीतिको रोटी सेकाएर बसिरहनु पर्ने हो। ल आउनुहोस्, तपाईँहरू कसलाई चित्त बुझेको छैन माथि आउनुहोस्, मलाई चित्त बुझेको छैन भन्नुहोस्, म माथि तानिदिन्छु। अजय दाईसित 1 to 1 कुरा गर्नु होला जो जसलाई चित्त बुझेको छैन। तर अन्त गएर यसो भयो उसो भयो, मलाई लाज लाग्यो, मलाई यसो भयो, धेरै कुराहरू छन् दाइ है, मलाई धेरै चित्त जुगेको छ। जसको कुरा हो त्यही बोर्डमा गर्ने के। अब अन्त मलाई डिबिजीको कुरा चित्त बुझेन यहाँ आएर गरेर हुन्छ, मलाई बसन्तजीको चित्त बुझेन यहाँ आएर गरेर हुन्छ, बसन्तजीकै बोर्डमा गएर बसन्त दाई, बसन्त सर, ओइ बसन्ते मलाई यो कुरा चित्त बुझेन भन्ने हो नि। त्यो भएर जहाँको कुरा हो त्यहीँ गर्ने बानी बसालौँ साथी हो। दाई बिस्तारै देश दौडा रूपमा हिँड्दै हुनुहुन्छ होइन। कसरी चाहिँ यो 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 आउने चुनावमा चाहिँ घन्टीमय बनाउने भन्ने उहाँले एउटा एजेन्डा समाएर हिँड्नु भएको छ, उहाँलाई बधाई छ होइन। जो जति पनि परिवर्तन हुन चाहने हातहरू हुनुहुन्छ आउनुहोस्, हातमा हातै माला मिलाउँ। हामीले कसैलाई गाली गरेकै छैनौँ, हेर्नुहोस् प्लिज। 5 वर्षलाई पुराना पार्टीहरू आनन्दले रेस्ट गर्नुहोस्। 5 वर्षको अभिभार रवि दाईलाई दिनुहोस्, अजय दाईलाई दिनुहोस्, स्वर्णिम वाग्लेलाई दिनुहोस्, हर्क साम्पाङलाई दिनुहोस्, कुलमान घिसिङलाई दिनुहोस्। 5 वर्ष हेरौँ, भएन भने फेरि हामी जाउँला। अहिले अजय दाईले पनि भन्नुभएको त्यही हो। अजय दाई थाक्नु भएको छ, म धेरै बोल्दिनँ, सबैलाई नमन गरेँ, म ओजेलमा परेँ। Thank you है त।
धन्यवाद धन्यवाद। भाइले जुन कुरा भन्नुभयो त्यो कुरा एकदमै ठिक छ होइन। तपाईँहरूको त्यति मात्रै तपाईँहरूको औकात रहेछ, तपाईँहरूले बोल्न सक्ने तपाईँहरूको दिमाग, तपाईँहरूको क्षमता त्यति मात्रै रहेछ। धन्यवाद। तपाईँले गरेको सहयोगको पैसाले तपाईँ कुन पार्टीको अनि म सहयोग गर्छु भनेर मैले त्यसरी सहयोग गरिनँ। त्यो माओवादी पनि परेको हुनसक्थ्यो, एमाले पनि परेको हुनसक्थ्यो, कङ्ग्रेस पनि या राष्ट्रिय स्वतन्त्र जो पनि परेको हुनसक्थ्यो, त्यो नेपाली परेको थियो त्यो बेला। र उहाँहरूको उपचारको निम्ति खर्च भयो। जुन हिसाबले तपाईँहरूले बोन म्यारो क्यान्सरलाई भनेर गर्यो, उहाँ भाइले नयाँ जीवन पाउनुभयो। कान्तिपुर कान्ति यो बालकान्ति हस्पिटलमा एउटा बच्चा थियो, जो बच्चा चाहिँ एकदम मृत्यु र मृत्युको दोसाँधमा एकदम चिच्यावट अवस्थामा थियो, त्यो बच्चाले नयाँ जीवन पर्यो। त्यो तपाईँको पैसा त्यहाँ पर्यो होला होइन। र अस्ति एकजना यो किडनी भन्दा पनि उहाँको यो फोक्सो पुरै खत्तम ध्वस्त थियो, अहिले उहाँ बसिरहनु भएको छ, गरिरहनु भएको छ, उहाँ पऱ्यो हो। अनि एकजना बहिनी त्यो 22-28 वर्षको बहिनी बित्नुभयो, उहाँ पऱ्यो होला। ठिक छ, तपाईँको त्यस्तो रहेछ भने यो 1200 मान्छेको अगाडि तपाईँले हालेको क्युआरमा कति पैसा परेको थियो, 10,000 15,000, त्यो म आफ्नो जग्गा बेचेर पनि तपाईँलाई फिर्ता दिन चाहन्छु। म त्यसरी गर्दिनँ। ठिक छ, तपाईँले त्यसो भन्नु, तपाईँले फिर्ता लियो, त्यो बिरामीले उपचार पायो होला, के पायो होला होइन, त्यो उपचार गरेको औषधि मलाई केही पनि मतलब भएन, ऊ बाँचेर बाँच्नु गरेर, तर तपाईँ चाहिँ मेरो पार्टीमा आउनुपर्छ भनेर मैले 15,000 दिएको छ भने पनि तपाईँले यहाँ आएर बोलिदिनु पऱ्यो है। र सुशीला बहिनीले अलिक बढी कुरा गरे जस्तो लाग्यो भनेर यहाँ साथीहरूले कम्प्लेन पनि गर्नुभएको छ। बहिनीले भनेको भए सायद म त्यही माओवादीको पार्टीमा गएको भए आज म एकदम तामझाम रमाइलो राम्रो हुन्थ्यो होला र त्यो कुरा गर्दैन थियो होला। म त्यहाँबाट फर्केँ, यहाँ आएँ, र मैले तपाईँले जुन खालको त्यो डान्स कम्पिटिसनमा तपाईँले जित्नुभएको 7000 पैसा त्यही एउटा बिरामीलाई चाहिँ सहयोग गरिदिनु दाइ भन्नुभएको थियो। त्यो बिरामी बहिनी बिचरा बित्नु पनि भयो अस्ति, उसलाई यस्तो खालको जघन्य रोग लागेको थियो, हामीले बचाउनै सकिएन। र ठिकै छ, उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् बहिनीको, राज्यको त्यो नहुँदाखेरि हामीले सहयोग गरेका थियौँ। तर बहिनी कुन पार्टीको हो भनेर मैले सोध्नु बिर्सेछु। सायद तपाईँले पठाएको पैसा त्यो माओवादीमा परे भए पनि राम्रो हुन्थ्यो कि भन्ने हो, मैले पार्टी सोध्नु सकिनँ बहिनी। तपाईँलाई त्यो पैसा चाहिन्छ भने प्लिज यो बोर्डमा आएर भनिदिनुहोस्, म त्यो मान्छे होइन। तपाईँ माओवादीमा लाग्छ कि तपाईँ कोही वादीमा लाग्छ कि भनेर मैले त्यो सहयोग गरेको थियो भनेको भए मैले त्यो लिने पनि थिएन होला, मलाई थाहा पनि भएन होइन। र यो यस्तो खालको सोच, यस्तो खालको विचार तपाईँ मानवमा थियो रहेछ भने कसम चाहिँ म तपाईँसँग कहिले जीवनमा बोल्ने पनि थिएन, मलाई त्यो खालको मान्छे चाहिएको पनि थिएन। त्यस कारणले तपाईँलाई जो जो चाहिन्छ समस्या माथि राख्नु होला होइन। मैले चाहिँ अहिलेसम्म इज्जत पोलेर खाएको छैन, अहिलेसम्म मेरो इज्जत छ, म इज्जतकै रोटी खाइराखेको छु। मागेर पनि खानु नपर्छ भन्छु म, हातखुट्टै नङ्ग्र्याएर खियाएर 10 नङ्ग्रा खियाएरै मैले खानु परिरहेको छु। त्यस कारणले त्यो बिरामीले त कोही बित्नुभयो, कोही नयाँ जीवन पाउनु भएको छ र मैले त्यसो गरेर पठाएको होइन, मैले चाहिँ तपाईँ माओवादीमा जान्छ होला भनेर पठाएको थिएँ भनेर त्यति भनिदिनु भएको भए पनि म त्यो अनुसारको गर्थेँ। तैपनि तपाईँलाई त्यत्रो गुनासो छ, त्यत्रो चित्त दुखाइ छ भने तपाईँले कति पठाएको हो त्यो क्युआर सहित मलाई यहाँ पठाइदिनुहोस्, म के गरी हुन्छ तपाईँको पैसा म तपाईँलाई फिर्ता दिन्छु, यही भन्न चाहन्छु। तपाईँ जस्तै मान्छे अरू धेरै छ भने त्यो पनि मलाई पठाइदिनुहोस् है। र यो बिना कामको कुराको बखेटा झिकेर तपाईँहरूले मेरो बेइज्जत गर्नु सक्नै हुन्न, सक्नै हुन्न, सक्नै हुन्न, यो सक्दै त सक्दैन भनेर जुन खालको रवि लामिछानेज्यूले एउटा डायलग थियो, त्यो डायलग आज देशव्यापी रूपमा भाइरल छ। र अजय श्रेष्ठलाई चोर देखाएर, फटा देखाएर तपाईँले 4 दिनको लागि त देखाइदिएर थिए, तर रियालिटीमा त्यो जति हिरालाई लतपतेर माटोमा गाड्नुहोस्, त्यसलाई फोहोर लगाउनुहोस्, त त्यो पानीले धोएपछि त्यो संलग्न हिरा हिरा नै हुन्छ, किरा किरा नै हुन्छ। त्यस कारणले म त्यही व्यक्तिमा पर्छु। तपाईँले मलाई 2 दिन कसैको बोर्डमा गएर यो फलाना तिलाना भनेर मलाई जुन भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको दिमाग, तपाईँको औकात, तपाईँको बुद्धिले त्यति नै भ्यायो, त्यति नै गर्यो। त्यस कारणले जसले आफ्नो घरको वास्ता गर्दैन, अर्काको घरको मात्रै चियो चर्चो गरेर हिँड्छ, आफ्नो घर भत्कियो सक्यो त्यो बर्बाद भयो, त्यसलाई त्यो वास्ता छैन। फलानाले कस्तो गाडी चढेछ, फलानाको घर कस्तो, त्यो खत्तम, त्यो तपाईँ त्यसैको पिरले तपाईँ बर्बाद हुनुहुन्छ। र पुरानो साथीहरूले अझ बढी त्यो सोच्नु भएको छ भने तपाईँलाई शुभकामना। तपाईँहरू त्यही सोचेरै बस्नुपर्छ, किनभने तपाईँले नयाँ सोच ल्यायो भने हामी नयाँमा जान सक्दैनौँ। हामी भनेको चाहिँ अहिलेको 17 प्रो म्याक्स जो अपडेट भएर आइसकेको सेट छ हाम्रो हातमा, त्यो छ भने हामी त्यो हिसाबले चलेको हुन्छौँ। र तपाईँ पुरानो मानसिकता, पुरानो कन्सेप्ट भएको मान्छेले हाम्रो तपाईँले कपी गर्नु पनि सक्नुहुन्न, किनभने तपाईँ कपी गरेको चिज धेरै टिक्दै टिक्दैन, त्यो कपी गरेको तुरुन्तै थाहा भइहाल्छ। अहिले चाइनिज फोन तपाईँको आइफोन 17 प्रो म्याक्स जस्तै निस्केको छ, तर 20,000मा पाउँछ, त्यो एकछिन झुकिन्छ, त्यसपछि त्यहाँबाट निस्किने क्वालिटीहरू केही पनि आउँदैन। त्यसकारण त्यो फेक रहेछ भनेर मान्छेले फालिदिन्छ, तपाईँ कारवाहीको दायरामा आउनुपर्छ। म त्यस्तो मान्छे हुँ। त्यस कारणले अहिले व्यापक हिसाबले काहीँ भिडियो उठाउने, काहीँ मेरो चाहिँ नि चरित्र हत्या गर्ने है, दुईजनाको मैले चाहिँ त्यो सबै लिएको छु। भोलि आइतबार मलाई कतिसम्म फुर्सद हुन्छ, उसलाई चाहिँ मैले मलाई के भनेर फोटो उठाएको रहेछ भने यो आमा बलात्कारी हो भनेर चाहिँ हेर्नुहोस् त, कस्तो जघन्य, सुन्न सकिन्छ यो कुरा कसैले पनि? आमा बलात्कारी हो यो अजय श्रेष्ठ भन्ने भनेर टिकटकमा चाहिँ भिख माग्छ र के के गर्छ भनेर भनेर रहेछ होइन। सबैभन्दा पहिला म उहाँलाई मेरो प्रश्न होइन, मैले आमा बलात्कारी यस्तो खालको तपाईँले जे पनि भन्नु सक्थ्यो, एकदमै यस्तो खालको तपाईँले मलाई आरोप लगाउनु भएको छ, यो मेरो व्यक्ति चरित्र हत्या नभइकन यो एकदमै धर्मले पनि केही देउताले पनि केहीले पनि नसहने कुरा तपाईँले गर्नुभएको छ भने त्यो कुरा तपाईँले प्रुभ गरेर देखाइदिनुपर्छ मलाई। तपाईँलाई म साइबर ब्युरोमा मात्र हाल्दिनँ, म जिल्ला अदालतमा मुद्दा दायर गर्छु। मैले वकिलसँग कुरा गरिसकेको छु, तपाईँको सबै स्क्रिनहरू सर्ट गरेर राखेको छु मैले, त्यो लगेर भोलि नै म वकिललाई पेस गर्छु। र साँच्चीकै तपाईँ एक दिन नेपालमा टेक्नुहुन्छ होला, सकभर ठुलै आरोप लगाउनु भएको छ त्यस्तो आमा बलात्कारी भनेर होइन, सकभर त तपाईँलाई म त्यहीँबाट ब्युरो लगाएर म इन्टरपोल लगाएर तान्ने कोसिस गर्छु। केही गरी तानिनँ भने पनि तपाईँ नेपालमा कुनै पनि टाइममा आउने बित्तिकै तपाईँको एयरपोर्टमा सर्लक्कै नेपाल पुलिसले तपाईँलाई च्यापचुप्प पार्छ र त्यहाँ तपाईँको प्रुफ प्रमाण सहित त्यहीँ देखाइदिन्छ कि अजय श्रेष्ठले केही पनि होइन, तपाईँले यो चिज बोलाएको चाहिँ कुरा कहाँ कहाँबाट हो त्यो सबै प्रुफ गराइदिनुहोस् भनेर अदालतले माग्छ। त्यो सबै कुरा तपाईँले त्यहाँ प्रुफ गरिदिनु होला। धन्यवाद भन्न चाहन्छु। बाँकी कुरा चाहिँ म फलेको रहेछु भन्ने मैले अहिले सोचिराखेको छु। म बिरुवा थिएँ, त्यसपछि बिउ रोपियो, बिरुवा भयो, अलि ठुलो भयो, अलि ठुलो भयो, तर राम्रो फल दिने खालको हो कि पनि भएछु। जहाँ फल छ त्यहाँ चाहिँ ढुङ्गा हानिन्छ भन्ने मलाई लाग्छ। त्यो कुरालाई मैले तपाईँहरूको आत्मसात दिएर राम्रो राम्रो चिजको लागि चाहिँ त्यो करेक्सन गरेर तपाईँले हो, सबैले मलाई गलत कमेन्ट गर्ने बित्तिकै ती मान्छेहरू गलत हो भन्ने मलाई लाग्दैन। केही सुधार गर्नेलाई पनि त्यो कमेन्टहरू म हेर्छु र त्यो कुराहरू मबाट म कति इन्करेज गर्नु मिल्छ त्यो सबै कुरा चाहिँ मेरो आफ्नो बाटोको लागि क्लियर गरेर पनि म हिँड्छु। र नयाँ पुरानो केही पनि भन्दिनँ, नयाँ काँडाले पनि घोच्छ, पुरानो काँडाले पनि घोच्छ, काँडा एउटै हो, घोच्दिनै हो भनेको मतलब अहिले प्रायः हर्क साम्पाङजीको फ्यानहरूले उहाँको बिपी लगाएर होइन बढी मलाई उहाँको चाहिँ नाम राखेर आउने साथीहरूले अलिक बढी गलत कमेन्ट उठाउनु भएको छ।